नमस्ते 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 सबैजना साथीलाई नमस्ते है। ल गुड इभिनिङ सबैलाई। ल 7 बज्दैछ, ठिक छ, साथीहरू जोइन हुँदै हुनुहुन्छ। हामी अब एकैछिनमा 7:10बाट हामी सुरु गर्छौँ। ल 2 मिनट जति वेट गरेँ र लाइभमा भएको साथीहरूलाई भने हामीले त्यहाँ तपाईँहरूलाई जुम आइडी पासवर्ड चाहिँ त्यहाँ सेयर गरेको छौँ, त्योबाट क्लासको लागि यहाँभित्र चाहिँ आउन सक्नुहुन्छ है साथीहरूले। ल हामीले आज शनिबार प्रत्येक हप्ता जस्तै आज पनि हामीले तपाईँहरूलाई इक्जामको चाहिँ गण्डकी प्रदेशको मोडल इक्जाम है, जसरी चाहिँ IQ, public management, GK plus एग्रिकल्चरको सबै च्याप्टरलाई हामीले समावेश हुने गरेर तपाईँहरूलाई चाहिँ हामीले प्रत्येक शनिबार चाहिँ हामीले इक्जाम राख्छौँ र त्यो इक्जामको दिउँसो तपाईँहरूले इक्जाम दिने र साँझ हामीले फिडब्याक गर्ने हाम्रो पहिल्यैदेखिको चलन नै हो। यो चलनलाई हामीले नियमित नै गरिरहेको छौँ, यसलाई टुटाएको चाहिँ छैनौँ है। ल त्यही सन्दर्भमा आज पनि हामीले इक्जाम दियौँ, इक्जाम चाहिँ राखिदियौँ, धेरै साथीहरूले एटेम्प पनि गर्नुभयो। ल आजको इक्जाममा एटेम्प गर्ने साथीहरू को को हुनुहुन्छ, कतिजनाले इक्जाम एटेम्प गर्नुभयो, क्वेसन कस्तो लाग्यो है, क्वेसन कन्फ्युजन क्वेसन कतिको छ रहेछ र क्वेसन देखेपछि अलिकति त्यसलाई चाहिँ खोजेर पढ्ने चाहिँ कतिजनालाई गर्नु, कतिजनाले चाहिँ धेरै साथीहरूले यहाँ एन्सरको पनि राख्नु भएको छ है। ल रङ पनि छ, हो त्यही त रङ पनि छ, हो रङको कुरा पनि पत्ता लगाउनु पर्यो। अनि त्यसपछि आएर अरू चाहिँ थप एनालाइसिस गरियो कि गरिएन होइन, ती कुराहरू पनि हेर्नु पर्यो है। त्यो कुराहरू पनि हेर्नु, किनभने तपाईँलाई दिउँसो क्वेसन किन राखिदिएको भन्दाखेरि थप त्यो क्वेसन हेरेर थप तपाईँहरूले अलिकति खोजमूलक अध्ययन गर्नुभयो कि भएन है। क्वेसन अलिक फरक छ, विशेष छ, ल ठिक छ, ल रङ पनि ठिक छ, हो अब रङ कुरा राइट र रङ पनि पत्ता लगाउन सक्नुभयो नि तपाईँहरूले है। ल सबै साथीले भन्नुभएको छ हो, केही रङ पनि छ, कसैले एन्सर घोकेर पनि बस्नु भएको छ होइन, हो अब एन्सर घोकेर बस्ने र रङ राइट के हो त्यो कुरा पनि पत्ता लगाउने र अनि अलिकति खोजमूलक किसिमले पढ्नु पर्यो है। त्यो भावना त्यसरी पनि तपाईँहरूले हामीले जानुपर्छ, त्यसरी पनि जानुपर्ने हुन्छ। जसै आज रङ छ भनेर भन्न सक्नु भने ढुक्क कन्फिडेन्स साथ, त्यो कन्फिडेन्स डेभलप हुनु भनेको के हो, एकदम राम्रो कुरा हो होइन। ठिक छ, आइक्यूबाट सुरु गर्नु पर्दैन, मैले आइक्यू पनि गराउँछु, टेन्सन नगर्नुहोस् है। र आइक्यू मैले सुरुमा किन गर्दैन भन्दाखेरि जहिले पनि तपाईँहरूले इक्जाममा पनि आइक्यूबाट सुरु गर्ने होइन, किनभने सबभन्दा बढी टाइम आइक्यूले खान्छ है। र यदि चाहिँ आइक्यू धेरै भयो भने आइक्यू सुरुबाटै गरियो भने के हुन्छ, धेरै टाइम त्यसमा जाने भावनाले अरू सजिलो क्वेसनबाट चाहिँ के हुन्छ, सजिलो क्वेसन पनि तपाईँले छुटाउन सक्नुहुन्छ है। त्यो भावनाले पहिलो सजिलो क्वेसन गरेर जाने, त्यसपछि लास्टमा आइक्यूलाई चाहिँ एटेम्प गर्ने हो है त साथीहरू। किनभने आइक्यूमा 100% भन्न चाहिँ के हुन्छ, गाह्रो हुनसक्छ है। त्यो भावनाले आइक्यूबाट सुरु गर्ने होइन, सजिलोबाट सुरु गर्ने अनि त्यसपछि अनि गर्ने। ल क्वेसन त बवाल थियो भन्नुभएको छ, ल लोकजीलाई क्वेसन बवाल लागेछ है। ल मनिष आचार्यजी दुई तिनवटा चाहिँ कन्फ्युज छ, ठिक छ, ल त्यसको क्लियरिफाई पनि गर्छु मैले है, त्यसको क्लियरिफाई पनि गर्छु ल है। त्यो भावनाले त्यसैको लागि चाहिँ फिडब्याक हो है, त्यसैको लागि चाहिँ फिडब्याक हो। ल अब हामी सुरु गर्छौँ है त, ढिला नगरी हामी सुरु गर्छौँ। सुरुमा तपाईँको एग्रिकल्चरको पोर्सनबाटै हामी जान्छौँ है। मेरो स्क्रिन सेयर भएको छ, क्लियर छ? ल चारवटा कन्फ्युज छ, ठिक छ अनुपजी, गुड। ल चारवटा हो कन्फ्युज भएको, एकदम राम्रो। ल क्लियर छ। ल अब हामी सबै साथीहरूलाई मैले एकदम रिक्वेस्ट, अनलाइनमा हाम्रो लाइभमा है, लाइभमा जति पनि साथीहरू हुनुहुन्छ, लाइभमा जति पनि साथीहरू छ, लाइभमा भएको साथीहरूलाई सम्पूर्णलाई अब जोइन गर्न मैले एकचोटि रिक्वेस्ट गरेँ। अब जोइन हुनुहुन्न भने एक एकचोटि सेयर चाहिँ गरिदिनु होला र तपाईँहरूको मैले कमेन्ट चाहिँ त्यहाँनिर हेर्न पाउँदिनँ, कमेन्ट चाहिँ गरिराख्नु होला है। कमेन्ट चाहिँ मैले हेर्न पाउँदिनँ, त्यो भावनाले यदि तपाईँ क्लासभित्र जोइन हुनुभयो भने हजुरहरूको कमेन्ट पनि मैले यहाँनिर हेर्छु, यहाँ पनि छलफल गर्न सकिन्छ होइन। यहाँभित्र राखेको यदि बाहिर चाहिँ कमेन्ट गर्न चाहिँ सक्नुहुन्छ, तर त्यो मैले चाहिँ हेर्न पाउने अवस्था चाहिँ हुँदैन है। ल त्यो भावना सबै साथीलाई यहाँ आउन रिक्वेस्ट गरेँ र मैले सुरु गरेँ 1 नम्बरको क्वेसनबाट है। अब सजिलो क्वेसन तपाईँको सेवादेखि लिएर सबै क्वेसनहरूलाई मैले समावेश गरेर राखेको छु है। ल अब 1 नम्बरमा जाउँ, सबै साथीले एन्सर दिनु होला है। कृषि व्यवसायीकरणका लागि कुन चाहिँ महत्त्वपूर्ण पक्ष हो भनेको छ। अब कृषिको व्यवसायीकरण गर्नु पर्यो, अब त्यसको लागि यो तलका मध्ये कुन चाहिँ बढी महत्त्वपूर्ण पक्ष हो त? कृषि बिमा, स्क्रिन सेयर छैन, स्क्रिन सेयर भएको छैन। ओके, एक मिनट, एकै मिनट है साथीहरू, छैन, ठिक छ, म यसलाई मिलाएँ है त। ल, स्क्रिन सेयर भयो कि भनेको स्क्रिन सेयर नभएको रहेछ है, स्क्रिन सेयर नभएको रहेछ। अब चाहिँ भयो होला है। ल, स्क्रिन सेयर भयो कि न ल भन्नु त सबै साथीले मलाई। अब भन्नु त सेयर भएको छ कि भएको छैन? भयो होइन, ल भयो। ल, लाइभमा भएको साथीहरू जति पनि लाइभमा हुनुहुन्छ सबैले चाहिँ सेयर पनि गरिदिनुहोस् र कमेन्ट पनि गर्नुहोस् है। ल, यहाँ कमेन्ट गर्ने साथीहरू म यसो हेर्छु, अब 16-17 जना त मेरो पेजमा मात्रै हुनुहुन्छ, जो मुकेश रामजाली भनेर मेरो पेज छ त्यसबाट पनि हुनुहुन्छ। यहाँ कमेन्ट गर्नु होला है यसको एन्सर। ल, मैले तपाईँहरूको यो पनि हेर्छु, म मेरो पेजमा एटलिस्ट एउटा पेजमा चाहिँ हेर्छु है त, सबै पेजमा मलाई सम्भव हुँदैन। मुकेश रामजाली भन्ने पेज छ, त्यो पेजको चाहिँ मैले हेर्छु। ल, त्यहाँ चाहिँ गर्नु होला है त साथी कमेन्ट, त्यहाँ चाहिँ हेर्छु मैले। ल, लाइक कमेन्ट। ल, कृषि व्यवसायीकरणको लागि कुन चाहिँ महत्त्वपूर्ण पक्ष हो? कुन चाहिँ महत्त्वपूर्ण पक्ष हो? कृषि बिमा, कृषिसँग सम्बन्धित आधुनिक पूर्वाधारहरूको विकास, सहुलियत दरमा कृषि कर्जा, माथिको सबै। अब यो कन्डिसन हामीले के छ, सजिलो एन्सर छ। यो कन्डिसनमा हामीले चाहिँ माथिका सबै भनेर लगाउँदा यसमा चाहिँ खासै दुविधा छैन। तर कहिलेकाहीँ यो माथिका सबै भन्ने अप्सन भएन भने चाहिँ दुविधा हुन सक्छ है। माथिका सबै भएन भन्ने कन्डिसनमा चाहिँ दुविधा हुन सक्छ है, नत्र भने अहिलेको केसमा यसमा दुविधा छ छैन है त। हो, अब त्यस्तो केसमा चाहिँ के बढी महत्त्वपूर्ण होला भन्दाखेरि जस्तै यिनै केसमा कृषि बिमा, कृषिसँगको पूर्वाधारको कुरा, सहुलियत दरमा कर्जा लगायत अन्य चाहिँ तपाईँको बिउ वितरण लगायतका कुराहरू भयो भने त्यस्तो केसमा हामीले चाहिँ पूर्वाधारको कुरा चाहिँ अलिकति महत्त्वपूर्ण हो भनेर चाहिँ हामीले यसमा चाहिँ लगाउनु पर्ने हुन्छ है त। ल, त्यति कुरा भने मैले। अब हामी नेक्स्ट क्वेसन जाउँ। पहिला कृषिको सजिलो सजिलो पाठ गरौँ, त्यसपछि आइक्यू पनि गराउँछु म तपाईँहरूलाई है। ल, अब दोस्रोमा जाउँ। कृषि विकास रणनीतिको रणनीतिक सम्भाग कतिवटा रहेका छन् भन्छ। कृषि विकास रणनीतिको रणनीतिक सम्भाग है, रणनीतिक सम्भाग कतिवटा रहेका छन्? 3वटा रहेका छन्, 4वटा रहेका छन्, 5वटा रहेका छन्, 6वटा रहेका छन्। यसमा पनि मिलाउनु छ सबै साथीहरूले है। ल, लाइभमा भएको साथी सबैले कमेन्ट गर्नुहोस् त है। लाइभमा देख्नु भएको साथीहरूले सबैले कमेन्ट गर्नुहोस् है। मेरो पेजबाट, मुकेश रामजाली पेजबाट मैले हेरिरहेको छु। ल, यसको चाहिँ 4वटा। अब ती रणनीति के के हुन् भन्ने सन्दर्भमा यो कुरा बुझ्नु, रणनीतिक रूपरेखा भनेर यो चाहिँ बुझ्नु पर्यो, यो चाहिँ हेर्नु पर्यो। ल, शाही मन्जुजीले कमेन्ट गर्नुभएको छ। ल हो, अब यो चाहिँ रणनीति सम्भाग भनेको यो चाहिँ तपाईँको सुशासन, त्यसपछि उत्पादकत्व, त्यसपछि नाफामूलक व्यवसायीकरण र चाहिँ तपाईँको प्रतिस्पर्धात्मक भन्ने छ नि हो। यो चाहिँ रणनीतिक सम्भाग भनेको यो तल यो चारवटा सम्भागलाई के भन्छ? रणनीतिक सम्भाग भन्छ। र यसरी हामीले सुशासन कायम गर्ने, उत्पादकत्व बढाउने र यसले गर्दा के हुन्छ? नाफामुखी व्यवसायीकरण हुन्छ र जसले गर्दा प्रतिस्पर्धात्मक क्षमता है, प्रतिस्पर्धा क्षमताको चाहिँ यसले के गर्छ? विकास गर्छ। एडिएसको यो कन्सेप्चुअल चाहिँ हामीले बुझ्नु पर्यो। अब यो गर्दाखेरि कुन कुनलाई समावेश गर्ने? समावेशीकरण गर्नु पर्यो, त्यसलाई सस्टेनेबिलिटी लैजानु पर्यो, निजी एवं सहकारी क्षेत्रको सहकार्य गर्नु पर्यो, सुसम्बन्ध सम्पर्क। यो गरेपछि यसबाट के आउँछ त भन्दाखेरि खाद्य तथा पोषण सुरक्षा, गरिबी न्यूनीकरण, कृषि व्यवसायमा प्रतिस्पर्धात्मकता, उच्च अझै थप क्षमतामूलक आय र किसानहरूको अधिकार चाहिँ सुदृढ हुन्छ भनेर यसको आउटपुट समेतको चाहिँ यो कुरा छ। यो कुरा चाहिँ हामीले बुझ्न पर्यो, यो कृषि विकास रणनीतिको कुरा है त। ल, कविराजजी, खुलाल सीता, ल ठिक छ। ल, त्यहाँ पनि मैले हेरिरहेको छु है, लाइभकोमा पनि मैले हेरिरहेको छु। यो चाहिँ हामीले बुझ्न पर्यो। यो चाहिँ एडिएसको कुरा चाहिँ भने मैले। हो, रणनीतिको सम्भाग तपाईँले परिकल्पनाको सम्भाग भनेर भन्नुभयो है त केपीजी। परिकल्पनाको फरक छ, परिकल्पनाको फरक छ, रणनीति कुरा फरक छ है। सर ग्रुपमा अरू क्वेसन पनि हुन्छ र? कुन ग्रुपमा? मैले ग्रुपको कुरा बुझिनँ है। ल, अब यथामा जाउँ। तेस्रो नम्बर क्वेसन, नेपाल कृषि असल अभ्यास कार्यान्वयन निर्देशिका कहिले स्वीकृत गरिएको हो? ल, सबै साथीहरूले भन्नुहोस् त, नेपाल असल कृषि अभ्यास कार्यान्वयन निर्देशिका है, गुड एग्रिकल्चर प्र्याक्टिस है, यो चाहिँ कहिले स्वीकृत गरिएको भन्छ। 2072 1 महिना 20, 2073 12 महिना 23, 2075 6 महिना 19 है, 2074 5 महिना 13। ल, ग्याप चाहिँ कहिले हो भन्दाखेरि ल सबै साथी टिकारामजी, मनिषा, केपीजी, राजन, धीरजजी, ल सबैले मिलाउनु, धेरैले मिलाउनु भएको छ है। सी 2075 75 साल 6 महिना 19मा हाम्रो के भयो, यो चाहिँ तपाईँको ग्याप है कृषि, नेपाल कृषि असल अभ्यास चाहिँ तपाईँको स्वीकृत भएको। ठिक छ, ल सबै साथीले मिलाउनु भएको छ, सबै साथीले लाइभ भएको साथीले सबैले चाहिँ एन्सर कमेन्ट गर्नुहोस् है, मैले हेरिरहेको छु। ल अब चाहिँ तपाईँको सेवाको थोरै मात्रै राखेको, तिनवटा क्वेसन मात्रै सेवाको राख्ने भनेको छ होइन। अब चाहिँ तपाईँको हामी हर्टिकल्चरतिर प्रवेश गर्छौँ है त। चुकन्दरको वैज्ञानिक नाम तलको मध्ये कुन सही छ? अब चुकन्दर भनेर थाहा छ नि है, सुगर बिट भन्छ नि हो, विश्वमा चाहिँ सबभन्दा के छ बढी चाहिँ तपाईँको हो। क्वेसन लिङ्कमा होइन, क्वेसन हाम्रो सिस्टममा पनि हुन्छ र हामीले चाहिँ तपाईँको आज बाहिर पनि पब्लिक पनि छोडिदिएको छु है रविन्द्रजी, बाहिर पनि छोडिदिएका थियौँ है साथी। एकै मिनट है त। ल सबै साथीले कमेन्ट गर्नुहोस् है, लाइभको साथीले पनि गर्नुहोस् यहाँ पनि। ल है, ल चुकन्दरको वैज्ञानिक नाम के हो भन्दाखेरि बिटा भोल्ग्यारिस। धेरैले मिलाउनु भएको छ है, धेरैले मिलाउनु भएको छ, नमिलाउने लगभग कमै हुनुहुन्छ है। यो ब्रासिका ओलेरेसिया भार्ब्रोटाइटिस भन्यो भने यो चाहिँ काउली होइन, बिटा भोल्ग्यारिस भन्यो भने यो चाहिँ के भयो, चुकन्दर। अब ब्रासिका ओलेरिया भार चाहिँ क्यापाटिटा भन्यो भने यो चाहिँ के हो, बन्दा है, है बन्दा। र ब्रासिका रापा भनेको फेरि यो के हो, चाइनिज बन्दा है त, चाइनिज बन्दा। यसरी चाहिँ हामीले के गर्नु पर्यो, जान्न पर्यो है त। ल एलिना खनालजी, कविराज, साई मन्जु, ल सबैले म्यासेज दियो है, अनि सेयर पनि गर्दै जाउँ है, सेयर पनि गर्दै जाउँ। र चाहिँ तपाईँ अझ यहाँ भित्र आउनुभयो भने ल हाइजेस्ट कति, ए हाइजेस्ट कति नम्बर आयो मैले हेर्नुपर्छ है, पब्लिकले दिएको चाहिँ हेर्नुपर्छ, मैले हेर्न पाएको छैन, रिजल्ट पब्लिस गर्नुपर्छ है, म हेरौँला है। अब सिस्टमभित्र आएको कुरा त साथीहरूले थाहा पाइ नै हाल्नुहुन्छ है, सिस्टमभित्र आएको कुरा चाहिँ सबैले थाहा पाइ नै हाल्नुहुन्छ, कति नम्बर आयो भने सेल्फ थाहा पाइहाल्छ है। ल हेरौँला। ल अब यसमा जाउँ अर्को, लिचीको सबैभन्दा प्रभावकारी प्रसारको माध्यम कुन हो है, प्रोपागेसन मेथड अफ लिची है। लिचीको एकदमै यो धेरैचोटि आउने हो, लिची गुवाको हामीले धेरैचोटि प्र्याक्टिस गर्छौँ। इयर लेयरिङ, ग्राफ्टिङ, इनार्चिङ, सिडलिङ भन्छ, लिचीको धेरैले मिलाउनुहुन्छ। गुवाबा र लिची आयो भने हामीले के गर्ने है, इयर लेयरिङ भनेर चाहिँ भन्ने है त। गुवाबा र लिची आयो भने इयर लेयरिङ, इयर लेयरिङलाई हामीले के पनि भन्छौँ, मार्कोटेज पनि भनिन्छ अथवा गुठी पनि भनिन्छ है। मार्कोटेज, इयर लेयरिङ, गुठी भनेर नाम चाहिँ यसका विभिन्न नामहरू आउँछन् होइन। त्यो भनेको के हो, इयर लेयरिङ हो है त। ल ए यसको राइट एन्सर। ल यो बिगार्ने कोही पनि हुनुहुन्न, लाइभमा पनि यसमा पनि। सबै साथीले कमेन्ट गर्नुहोस् है, सबै साथीले कमेन्ट गर्नुहोस्, मैले हेरिरहेको छु। ल अर्कोमा जाउँ, नेपालमा सबैभन्दा बढी उत्पादन गरिने तरकारी कुन हो? ल अब नेपालमा सबैभन्दा बढी उत्पादन गर्ने तरकारी कुन हो? ल काउली। अब यहाँ मैले अब काउली, बन्दा, भिन्डी, टमाटर। ल अब यहाँ चाहिँ कति साथीले सिस्टमको साथीहरू आउनु भएको छ, कतिपय साथी चाहिँ सिस्टमभन्दा बाहिर आउनु भएको छ है। अब सिस्टमको साथीहरूले भने हो, सिस्टमको साथीहरूले पनि कहिलेकाहीँ यस्तो क्वेसनहरू कन्फ्युज आयो भने हामीले के गर्ने, थप यसको भेरिफिकेसनमा जानुपर्छ है। सिस्टममा हाम्रो एन्सर के भएको छ भन्दाखेरि सिस्टममा मैले भन्दैछु, सिस्टममा हाम्रो एन्सर डी टमाटर भएको छ है। है सिस्टममा हाम्रो के छ, डी टमाटर भएको छ। तर के हो भन्दाखेरि नेपालको कन्टेक्स्टमा एरिया पनि र प्रोडक्सन पनि के छ, सबैभन्दा बढी काउलीको है। राइट एन्सर के हो, काउली, ए चाहिँ राइट एन्सर है त। ल धेरै साथीले खोजमूलक अध्ययन पनि गर्नुभएको छ, केही साथी सिस्टममा मात्रै डिपेन्डेन्ट हुनुभएको छ है। त्यो भएर अलिकति खोजमूलक अध्ययन चाहिँ गर्नु पर्यो है काउली। ठिक छ। ल सबैभन्दा नेपालमा बढी उत्पादन गर्ने तरकारी कुन हो भन्दाखेरि काउली बाले, यसको एरिया पनि र प्रोडक्सन पनि यसको के छ, हाइजेस्ट छ। ठिक छ, यो मध्येमा ल यसमा चाहिँ कन्फ्युज हुनु भएन। ठिक छ मनिषाजी। ल अब नेक्स्टमा जाउँ। ल नेपालको सन्दर्भमा है, नेपालको सन्दर्भमा कृषि प्रसारको कार्य तलको मध्ये कुन निकायबाट सञ्चालन गरिएको छ? ल भन्नुहोस् त, नेपालको सन्दर्भमा कृषि प्रसारको कार्य तलको मध्ये कुन निकायबाट सञ्चालन गरिएको छ? हो, एन्सर कीमा टोमेटो थियो है, एन्सर कीमा टोमेटो थियो, मैले भने नि। हो, एन्सर कीमा चाहिँ तपाईँको त्यो मिस्टेक भएको छ, टोमेटो दुई तिनवटा क्वेसनमा त्यस्तो भएको छ कि अब कहिलेकाहीँ टाइपिङ गरेर इरर आउँछ कि साथीहरू है, त्यो कुरा। ल हो, नेपालको सन्दर्भमा कृषि प्रसारको काम कहाँबाट भएको छ भन्दाखेरि अब यो क्वेसन अनुसार एन्सर हुन्छ है, यसको क्वेसन अनुसार एन्सर। नेपालको सन्दर्भमा कृषि प्रसारको कार्य तलको मध्ये कुन निकायबाट सञ्चालन गरिएको छ भन्दाखेरि स्थानीय तह कृषि शाखा, कृषि ज्ञान केन्द्र, कृषि तथा वन विश्वविद्यालय, माथिका सबै। यो क्वेसनको एन्सर चाहिँ के हो? माथिका सबै भनेर डी एन्सर यसको सही हो। तर कहिलेकाहीँ यही क्वेसनलाई कृषि प्रसारको सञ्चालन व्यवस्थापन मात्रै भनेको अवस्थामा सञ्चालन व्यवस्थापन है, सञ्चालन यसको अवस्थामा कहिलेकाहीँ के हुन्छ, यो केसमा चाहिँ हामीले स्थानीय तह मात्रै पनि भन्न पर्ने हुन्छ है। कृषि प्रसारको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी कुरा गरे पनि हामीले के भन्नु पर्यो? जुम चलिरहेको छैन प्रकाशजीको, चलिरहेको छ त, जुम चलिरहेछ लाइभ। अब हामीले ऊ पनि डाइरेक्ट बाहिरै दिइरहेछौँ तपाईँलाई है, बाहिरै दिइरहेछौँ यसको। ल है, ल यस्तो केसमा चाहिँ के हुन्छ, यो चाहिँ तपाईँको कृषि शाखा स्थानीय तह भन्नुपर्ने हुन सक्छ होइन। तर यो सन्दर्भमा कृषि ज्ञान केन्द्र प्लस चाहिँ कृषि तथा वन विश्वविद्यालय पनि हुन्छ है। किन यो चाहिँ हुँदा अस्ति तपाईँलाई ल्यान्ड ग्रान्ट मोडलको कुरा गरेको थिएँ नि मैले। हो, ल्यान्ड ग्रान्ट मोडलमा के भनिएको थियो? रिसर्च, टिचिङ र एक्सटेन्सन। रिसर्च, टिचिङ र एक्सटेन्सन अनुसार चाहिँ बनेको चाहिँ युनिभर्सिटी कुन हो भन्दाखेरि हाम्रो कृषि तथा वन विश्वविद्यालय। त्यो भएर प्रसारको काम पनि यसबाट हुन्छ, प्रसारको काम पनि यसबाट केही मात्रामा हुन्छ। त्यो भएर माथिका सबै यसको राइट एन्सर है। ल हो, संविधान अनुसार जिम्मेवारी चाहिँ तपाईँको हो। ल्यान्ड ग्रान्ट भनेको के हो भन्ने सन्दर्भमा एकछिन एउटा क्वेसन मिसिङ भयो, पक्नु है। ल यहाँ स्वाट्ट उता कटेछ है। ल मनिषाजी, ल म क्वेसन यहाँ भएको क्वेसन सिफ्ट भएको रहेछ। ल अब तरकारीको नर्सरी है, तरकारीको नर्सरीको निर्माणको लागि बर्सात मौसममा कस्तो किसिमको नर्सरी निर्माण गर्नु उपयुक्त हुन्छ भनेर है, कस्तो किसिमको नर्सरी निर्माण गर्नु उपयुक्त हुन्छ भनेर। ल हेर्नुहोस् त, उठेको नर्सरी है, टाढमा गरिने नर्सरी, खाडलवाला नर्सरी, जमिनको तल निर्माण गर्ने नर्सरी है। अब सिधा एन्सर यसको के हो भन्दाखेरि अब यो बर्सातको समयमा है, बर्सातको समयमा के हुन्छ, बढी पानी पर्छ, बढी पानी पर्छ, पानी जम्ने समस्या पनि हुन सक्छ हैन। हो, त्यो सन्दर्भमा बढी पानी पर्ने र पानी जम्ने डुबान क्षेत्र है, यो डुबान प्रण हुने क्षेत्रमा त्यस्तो क्षेत्रको लागि कस्तो किसिमको नर्सरी बनाउनु पर्छ भन्ने सन्दर्भबाट बुझ्नुभयो भने तपाईँले टाढमा गरिने नर्सरी भनेर बुझ्नुपर्छ है। टाढमा गर्ने नर्सरी भन्नु पर्यो यदि डुबानको कुरामा आयो भने, बर्सातको मौसममा पानी पर्छ डुबान हुन सक्छ भनेर। तर यदि बढी पानी चाहिँ पर्छ तर डुबान हुने छैन भने हो, त्यस्तो केसमा हामीले के भन्नु पर्यो, उठेको नर्सरी भनेर चाहिँ भन्नुपर्ने हुन्छ है। अब यो कन्टेक्स्टमा यो क्वेसन अनुसार चाहिँ एन्सर के हो, दुवै सही हुन्छ। एन्सर चाहिँ तपाईँले ए लगाउनु भएको पनि मिल्छ, बी लगाउनु भएको पनि मिल्छ, तर हामीले सिस्टममा के राखिदिएको छौँ, सिस्टममा बी एन्सर राखिदिएको छौँ, सिस्टममा बी राखिदिएको छौँ। अब तपाईँले बीको कुरामा स्पेसली के सम्झिनु होला भन्दाखेरि यदि पानी जमेर डुबान हुने कन्डिसन छ र चाहिँ रातो कमिलाको बढी एट्याक छ भने है, हो बढी डुबान हुने र रातो कमिलाको प्रकोप छ भने टाढे, नत्र भने चाहिँ के छ, उठेको नर्सरी भनेर दुवै चाहिँ बर्खामा हुने दुवै प्र्याक्टिस हो है, दुवै प्र्याक्टिस हो। अब यहाँ बर्सातै भने हुनाले अथवा चाहिँ बर्खा मौसममा है, बर्खा मात्रै भने भए बर्सात भनेर पानी नै पर्छ भन्ने हो कि कन्टेक्स्टमा हो, त्यो कन्टेक्स्टले यसको चाहिँ बी एन्सर अप्सनमा बी एन्सर राखिदिएको, तर यो चाहिँ दुवै एन्सर हुन्छ है त। यहाँ चाहिँ दुवै भनेर राखिदियो भए के हुन्थ्यो, दुवै यसको चाहिँ सही हुन्थ्यो है त। अब यसमा तपाईँले ए भन्नेको पनि सही छ, बी भन्नेको पनि सही छ है त। अब यसमा चाहिँ त्यति धेरै हामीले चाहिँ जानु पर्दैन, किनभने लोकसेवा होइन यो, तपाईँहरूलाई प्र्याक्टिसको लागि बनाएको क्वेसन हो है। त्यो भावनाले तपाईँहरूलाई मैले यसरी यो कुरा चाहिँ भने है त। ल कुरा बुझ्यो क्लियर? ल हो। अब यस्तो केसमा मैले चाहिँ यस्तो केसमा बर्सातै भन्यो भने पानी नै पर्छ भन्ने कन्डिसनमा चाहिँ टाढे भनेर चाहिँ भन्दा पनि बिग्रिँदैन है त। हो, अब यस्तो केसमा बोथ नै मान्नुपर्ने पनि हुनसक्छ है, यदि दुवै आएको कन्डिसनमा दुवै पनि मान्नुपर्ने हुन्छ है त। ठिकै, ल ल अब नेक्स्टमा जाउँ। अब नेपाल सबभन्दा बढी भने मैले यहाँ अघि मिसिङ भएर रहेछ, ल यो पनि भनिसकेँ। ल अब यसमा कृषि प्रसार कार्यकर्तामा ल ल्यान्ड ग्रान्टको बारेमा मैले लास्टमा भन्छु है त, ल सक्सेस लास्टमा भन्छु म।
के भने तपाईँले अस्तिको मेरो चाहिँ उ हेर्नु पर्यो, भिडियो हेर्नु पर्यो है। के भने मैले लास्टमा भने तपाईँहरूलाई, कृषि प्रसार कार्यकर्तामा कस्तो किसिमको गुण हुनु घातक मानिन्छ अथवा कुन चाहिँ हुनु हुँदैन, यो चाहिँ नेगेटिभ क्वेसन है, नेगेटिभ क्वेसन हो यो। मिलनसार, कृषि सम्बन्धी प्राविधिक ज्ञान भएको है, अनुशासित, ईर्ष्या गर्ने। अब कृषि प्रसार कार्यकर्ता भएर अरूले राम्रो गरेको देखेर डाहा गर्नु भयो भएन नि, हो। त्यो भएर यसको के हो, डी चाहिँ यसको राइट एन्सर। यस्तो चाहिँ नेगेटिभ क्वेसन है त, गर्न हुँदैन है, ईर्ष्या गर्न हुँदैन है, ईर्ष्या गर्न हुँदैन। कम्पिटिसनको भावना चाहिँ हुनुपर्छ, प्रतिस्पर्धात्मकको भावना चाहिँ हुनुपर्छ, तर अरूको डाहा गर्ने चाहिँ होइन है, अरूको डाहा गर्ने चाहिँ होइन है त। ल लाइभको साथीहरू सबैले दिनुभएको छ, ल ठिक छ, सबैले मेसेज दिइराख्नुहोस्। ल नेपालमा सञ्चालन गरिएको कृषि प्रसारको तरिका मध्ये है, नेपालमा सञ्चालन गरिएको कृषि प्रसारको तरिका मध्ये प्रभावकारी कृषि प्रसारको पद्धति कुन हो? अब यहाँ मध्ये प्रभावकारी कृषि प्रसारको पद्धति कुन हो? टुकी पद्धति, तालिम तथा भ्रमण पद्धति, खेती प्रणाली अनुसन्धान तथा प्रसार पद्धति, कुनै पनि होइन है त। अब धेरै साथीहरूले किन यो चाहिँ तपाईँको कुनै पनि होइन भन्ने अप्सन पनि लगाउनु भएको छ, किन कुनै पनि अप्सन होइन भन्ने अप्सन लगाउनु भएको भन्दाखेरि उहाँहरूको कन्सेप्टले के हो भने यदि यसमा समूहगत भन्ने आएको भए के हुन्थ्यो, समूहगत हुन्थ्यो होइन, तर समूहगत नभए हुनाले कुनै पनि होइन भनेर लगाउनु भएको कुरा त्यसो होइन साथी। हामीलाई त यिनी तिनवटाबाट मध्ये पनि छान्न त पाइयो नि, तिनवटाबाट छान्ने अप्सन पनि त छ नि हामीलाई होइन। हो त्यो भावना हामीले चाहिँ के बुझ्नु पर्यो, तिनवटा मध्येमा छान्नु पर्यो के, कुनै पनि होइन भन्ने चाहिँ हामीले छान्नु भएन के। किनभने तपाईँको दिमागमा के भयो, जनरली समूहगत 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 भनेर मान्छेले घोकाइदिएका छन् नि त, त्यो भएर दिमागमा त्यही कुरा बस्यो होइन, त्यही भएर कुनै पनि होइनतिर एन्सर गएको हो। त्यसो सोच्नु भएन। यो तिनवटा मध्येमा कुन चाहिँ बेस्ट भन्दाखेरि यो तिनवटा मध्येमा सबैभन्दा बेस्ट भनेको कुन हो भन्दाखेरि तालिम तथा भ्रमण पद्धति, ट्रेनिङ एन्ड भिजिट है त। ट्रेनिङ एन्ड भिजिट के हो सबभन्दा बेस्ट है त। टिएनभी नेपालमा सञ्चालन गरेको, ल हेर, तराईका 19वटा जिल्ला र पहाडका 4वटा जिल्ला गरेर कुल 23वटा जिल्लामा ट्रेनिङ एन्ड भिजिट सिस्टम सञ्चालन गरियो। टिएनभी सिस्टम बिएनपीबाट गरियो भनेर त मैले धेरैचोटि पढाएको छु त। ट्रेनिङ एन्ड भिजिट सिस्टम बारा र पर्साबाट, टिएनभी सिस्टम बिएनपीबाट भनेर भनेको नि हो। अब यी मध्येमा प्रभावकारी को थियो त? यी मध्येमा सबैभन्दा प्रभावकारी भने भए के हुन्थ्यो? हो, सबैभन्दा प्रभावकारी अहिलेसम्मको सफल कसलाई मानेको थियो भन्दाखेरि समूहगत भनेर मान्नु पर्यो। तर यी मध्येमा सञ्चालन गरिएका कृषि प्रसारको तरिका मध्ये यहाँ यो तरिका मध्ये कुन चाहिँ बेस्ट भनेर भनेको हो कि यसले है? यी मध्येमा के हो? ट्रेनिङ एन्ड भिजिट चाहिँ बेस्ट हो। नेपालले गरेको हो नि, हो, नेपालमै अवलम्बन गरिएको यो training and visit system Daniel बेनरले भनेर है। ल मैले प्रसारको पढाएको छैन तपाईँहरूलाई, प्रसारको पढाउँछु, त्यहाँ मैले डिटेल पढाउँछु है। ल सबैको बारेमा हामी हेरौँला है त। ल नेपालले सबै टुकी पनि नेपालले गर्यो, नेपालमै डेभलप गरेको त टुकी हो हेर्नुहोस्। हो, समूहगत आएको भए समूहगत मान्ने टिकारामजी, मैले यहाँ लास्टमा समूहगत राखेको थिएँ र समूहगत फालेर मैले यो राखिदिएको फेरि है। कहिलेकाहीँ यो फरक ढङ्गले पनि सोच्नुपर्छ भनेर है। ल ल तालिम चक्रको प्रमुख पक्ष कुन हो भन्छ। तालिम चक्रको प्रमुख पक्ष कुन हो? आवश्यकता पहिचान, उद्देश्य निर्धारण, योजना निर्माण, तालिम सञ्चालन है। अम्बिकाजी यस यहाँ के नगरौँ है। ल तालिम चक्रको प्रमुख पक्ष के हो भन्दाखेरि यसको तपाईँको आवश्यकता पहिचान है त। आवश्यक पहिचान के चाहिँ जान्नुपर्ने छ र चाहिँ के चाहिँ जानेका छन् भने त्यो दुईटाको ग्याप पत्ता लगाउनु पहिलो कुरा हो। आवश्यकता सही ढङ्गले पहिचान गर्न सकेन भने त्यसको चाहिँ सही तालिम दिन सकिने अवस्था हुन्छ त? हुँदैन नि त। हो, त्यो भएर हामीले के गर्नु पर्यो, पहिलो चाहिँ स्टेप चाहिँ आवश्यकता पहिचान चाहिँ महत्त्वपूर्ण पक्ष हो। यदि हामीले आवश्यकता नै सही कुरा पहिचान गर्न सक्यौँ भने अरू त हामी गर्न सकि नै हाल्छौँ होइन। त्यो कुरा चाहिँ हामीले बुझ्न पर्यो। ल अब नेक्स्टमा जाउँ। सरी यहाँ भिडियो अन भएछ। ल ल अब मुङको वैज्ञानिक नाम है, मुङको साइन्टिफिक नेम के कुन हो भनेको छ। भिग्ना मुङ्गो हो कि, भिग्ना रेडिएटा हो कि, साइसर एरिएन्टम हो कि, लेन्स स्कुलेन्टा। अब यो त धेरैले जान्नु भएको छ है, तर यहाँ बिगार्ने मान्छे पनि हुनुहुन्छ है। बिगार्नलाई तपाईँलाई जबरजस्ती बिगार्नलाई मैले अप्सन पनि तपाईँको अप्सन पनि त्यो किसिमले डिजाइन गरेको ताकि तपाईँले बिगार्नुहोस् भन्ने उद्देश्यका साथ है। मुङ देख्दा बित्तिकै कतिपय साथीले के लगाउनुहुन्छ भन्दाखेरि मुङ भनेर लगाउनुहुन्छ के, है। मुङ देख्दाखेरि के गर्नुहुन्छ साथीहरूले? धेरैले मुङ लगाउनुहुन्छ है। तर के हो? भिग्ना मुगो भनेको के हो? मास हो है। भिग्ना रेडिएटा भनेको के हो? मुङ हो के है। यसमा झुक्किनुहुन्छ भनेरै मैले जानी जानी लगाएको, यहाँ पनि झुकिनु भयो केही साथीहरू है। ल सरिताजी, रविन्द्र है, ल धेरै साथीहरू झुक्किनु भएको छ, राजुजी, ल है तपाईँहरू झुक्किनुहुन्छ भनेरै अप्सन राखेको है। एकदम ख्याल गर्ने है, यस्ता साइन्टिफिक नेम पनि आउँछ। त्यो भएर मुङको जहिले पनि भिग्ना रेडिएटा भनेर सम्झिन पर्यो है, भिग्ना मुगो भनेको मास भनेर सम्झिन पर्यो है। अब साइसर एरेन्टम भनेको चना, लिन्स स्कुलेन्टा भनेको मसुरोको कुरा भइहाल्यो है। यो पनि साइसर एरेन्टमको कुरा पनि लुम्बिनी प्रदेशमा पोहोर साल इक्जाममा सोधेको है। यस्ताबाट साइन्टिफिक नेम पनि आउँछ। यो पनि हामीले के गर्नु पर्यो? ख्याल गर्नुपर्छ, पढ्नुपर्छ है त। र यस्ता झुक्काउने कुरा पनि आउँछ है अनुपजी। ल ठिक छ, क्लियर छ। ल अब एउटा बालीको उत्पादन लिनुभन्दा पहिला नै अर्को बाली लगाउने प्रणालीलाई के भनिन्छ? एउटा बालीको उत्पादन लिनुभन्दा पहिले नै अर्को बाली लगाउने प्रणालीलाई के भनिन्छ? मिश्रित बाली प्रणाली, एकल बाली प्रणाली, घुसुवा बाली प्रणाली, माथिको सब यो त क्लियर छ। एउटा बाली हार्भेस्टिङ गर्नुभन्दा अगाडि नै अर्को बाली त्यसमा छिराउनेलाई हामीले के भन्छौँ? घुसुवा बाली प्रणाली, जसलाई हामीले के भन्छौँ इङ्ग्लिसमा? रिले क्रपिङ पनि भनिन्छ है। त्यसलाई हामीले के भन्छौँ? रिले क्रपिङ पनि भनिन्छ है त। ल सी यसको चाहिँ राइट एन्सर है, सी चाहिँ यसको राइट एन्सर। ल धेरै साथीले मिलाउनु भएको छ। ल नेक्स्टमा जाउँ। ल विश्वमा सन् 2023 को अवधिमा सबैभन्दा बढी कुन बालीको उत्पादन रहेको थियो भनेर ल यो क्वेसन पढिसकेपछि कतिजनाले साथीहरूले खोज्नुभयो? मैले एन्सर हेरेर थाहा पाउँछु कतिजनाले खोज्नुभयो खोज्नु भएन भन्ने कुरा। ल रविन्द्रजीले एन्सर खोज्नु भएको रहेछ, एन्सर खोज्ने मान्छे ल गहुँ, धान, मकै, भटमास। ल एन्सर खोज्नु भएको कतिजना हुनुहुन्छ? ल हेर्नुहोस् ल है। अब यसको लागि चाहिँ थोरै तपाईँलाई मैले अर्को एउटा सेयर गरेँ। ल मेरो फेसबुक पेज सेयर भयो। ल यतातिर म जान्छु एकैछिन। ल यो तथ्याङ्क मैले चाहिँ तपाईँहरूलाई यसो देखाउन खोजेँ है। यो चाहिँ हो, ठिक छ। यो चाहिँ तपाईँको एफएओको World Food and Agriculture Statistical Yearbook भनेर चाहिँ एफएओले 2023मा एउटा बुक चाहिँ पब्लिकेसन गरेको छ। र यो बुकले यहाँनिर हेर्नुहोस् त, यो पार्टमा वर्ल्डको production of primary main and crop भनेर यो कुरा यसरी राखेको छ है। यो मैले जुन तपाईँलाई यो गोलो लगाएको छु यो कुरा है, क्लियर छ? ल हो, यसमा हेरौँ त। सुगर क्यान, यो क्रप हेर्नु त, सुगर क्यान सबैभन्दा विश्वमा सबैभन्दा बढी अहिले चाहिँ 2023तिरको डाटा मात्र अपडेट छ, त्यसपछि चाहिँ मैले खोजेको भेटाइनँ। त्यसमा सबैभन्दा विश्वमा ख्याल गर्नु होला, सबैभन्दा विश्वमा धेरै उत्पादन भएको भनेको सुगर क्यान है। दोस्रोमा 13% चाहिँ मकै है, दोस्रोमा मकै, तेस्रोमा बल्ल के छ प्याडी धान, तेस्रोमा धान, त्यसपछि चौथोमा पनि के छ, चौथोमा गहुँ, धान र गहुँको चाहिँ के छ बराबर छ। र त्यसपछि पाम ओइल र पोट्याटोहरू चाहिँ बराबर 4% भनेर यसरी आएको छ है। अब त्यहाँ अप्सनमा मैले के राख्दैछु तपाईँलाई, धान, गहुँ, मकै र चाहिँ सोयाबिन भनेर राखेको छु हो। अब यो सन्दर्भमा हेर्दाखेरि के देखिन्छ भन्दाखेरि 2021को डाटा अनुसार सबैभन्दा बढी उत्पादन चाहिँ मकैको भनेर देखिन्छ है, मकैको भनेर देखिन्छ है त, भनेर देखिन्छ। अब यो चाहिँ तपाईँको ठ्याक्कै 23को डेटा चाहिँ अपडेट भएको छैन। मैले धेरैचोटि यो सर्च गर्न खोजेँ, क्वेसन मैले राखेँ होइन, क्वेसन राखेँ यसबारे मैले अलि धेरै खोजेँ है, तर ठ्याक्कै यसको चाहिँ एक्ज्याक्टली डाटा चाहिँ भेटिँदो रहेछ है। अब भन्ने चाहिँ मैले हो त्यो भावनाले हो 23 भएको यो चाहिँ छैन। अब यसको चाहिँ नियर चाहिँ के हो भने यसलाई बेस मान्दाखेरि चाहिँ तपाईँको हामीले यसरी मान्नुपर्ने हुन्छ। र चाहिँ त्यहाँ सबैभन्दा बढी चाहिँ तपाईँको सुगर क्यान हुन्छ र दोस्रोमा मकै र त्यसपछि गहुँ र धानको चाहिँ सेम सेम भनेर चाहिँ आएको छ है त। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र सँगसँगै तपाईँलाई मैले अर्को पनि यहाँनिर अर्को के देखाउन चाहेँ भन्दाखेरि यो कुन कुन देशले कुन कुन क्रप चाहिँ बढी उत्पादन गरेको छन् भन्ने सन्दर्भमा, जस्तै सुगर क्यानको कुरा गर्दाखेरि ल सुगर क्यान सबभन्दा बढी ब्राजिल, त्यसपछि इन्डिया, त्यसपछि चाइनाको कुरा छ। मकै सबभन्दा युनाइटेड स्टेट अफ अमेरिका युएसले, त्यसपछि चाइना, त्यसपछि ब्राजिल, र धानको केसमा चाहिँ चाइना, इन्डिया र बङ्गलादेश, त्यसपछि गहुँको केसमा चाइना, इन्डिया र Russian Federation. अब पहिला पहिला हामीले के भन्थ्यौँ, गहुँ चाहिँ सबभन्दा बढी भनेर भन्थ्यौँ। अब अहिले चाहिँ यस्तो आएको छ, यो कुरा चाहिँ यसो सम्झिन पर्ला है त। ल ल, एन्सरमा चाहिँ तपाईँको त्यहाँ सिस्टमको एन्सरमा चाहिँ के छ भन्दाखेरि सिस्टमको एन्सरमा चाहिँ राइस भनेर छ है, सिस्टमको एन्सरमा चाहिँ राइस भनेर छ। ल अब नेक्स्टमा जाउँ। ल, बिउ उत्पादनको सिद्धान्तलाई मुख्य रूपमा कति प्रकारमा विभाजन गर्न सकिन्छ भनेर बिउ उत्पादनको सिद्धान्तलाई मुख्य रूपमा कति प्रकारले विभाजन गर्न सकिन्छ भनेको बिउ उत्पादन सिद्धान्त एक प्रकार, दुई प्रकार, तीन प्रकार, चार प्रकार। बिउ उत्पादनको सिद्धान्तलाई दुई प्रकारले है, एउटा चाहिँ के भन्छ एग्रोनोमिक प्रिन्सिपल, अर्को चाहिँ हाम्रो के भन्छौँ जेनेटिक प्रिन्सिपल भनेर दुई किसिमको सिद्धान्त है। खेती प्रणालीको सिद्धान्त र अर्को चाहिँ तपाईँको वंशाणुगत सिद्धान्त भनेर दुई किसिमको, agronomic and genetic principle. B यसको राइट एन्सर। ल अब चाहिँ प्रोटेक्सनतिर। ल, bacterial leaf blight in rice is caused by the है, राइसमा ब्याक्टेरियल लिफ ब्लाइट के कारणले हुन्छ त? Xanthomonas oryzae pathovar oryzae, Helminthosporium oryzae, Pyricularia oryzae अथवा जिबरेलिमा फुजिकोरी। के कारणले हुन्छ ब्याक्टेरियल लिफ ब्लाइट भन्दा बित्तिकै ज्यान्थोमोनस ओराइजी प्याथोभार ओराइजी भनेर चाहिँ सम्झिनु पर्यो है। अब हेलमिन्थोस्पेरमले के लाग्छ? ब्राउन लिफ स्पट है, ब्राउन लिफ स्पट चाहिँ हेलमिन्थोस्पेरमले। पाइराकुलर ओराइजीले के लाग्छ? राइस ब्लास्ट। र जिबरेलिमा फुकोले हो, यसले चाहिँ के लाग्छ? बेकानी डिजिज अथवा चाहिँ फुलिस सिडलिङ भन्छ है यो कुरा। ल ल ठिक छ। ल अब अर्को क्वेसन जाउँ। आलुमा देखिने आलुको पुतलीले बालीको कुन अवस्थामा भएको क्षति बढी घातक हुन्छ? आलुमा देखिने आलुको पुतलीले बालीको कुन अवस्थामा भएको क्षति चाहिँ बढी घातक हुन्छ? कुन अवस्था बढी घातक हुन्छ भने चाहिँ कम्पेयर गर भनेको छ है, कम्पेयर गर भन्यो। यो क्वेसनले झुक्काउनु चाहिँ यसरी झुक्काउनु खोजेको है। अब हामीलाई थाहा छ, के थाहा छ भन्दा आलुको दुईटा स्टेजमा लाग्छ है। आलु एउटा खेती भइरहेको फिल्डको अवस्थामा, अर्को चाहिँ स्टोरेजको अवस्थामा, दुईटामा लाग्छ, हामीलाई थाहा छ। अब यहाँ तपाईँलाई अवस्थामा भयो भने कुन अवस्थामा भएको क्षति बढी घातक हुन्छ भनेर सोध्यो। अब यसले चाहिँ के गर्यो, कम्पेयर गर भनेर सोध्यो कि कुन कुनमा लाग्छ भन्ने कन्डिसन भएको भए सी भन्न सक्नुहुन्थ्यो, तर यहाँ चाहिँ कुन चाहिँ बढी घातक हुन्छ भनेको छ। हो, कुन चाहिँ बढी घातक भनेको अवस्थामा त्यो बेला चाहिँ भण्डारणमा है, त्यो कन्टेक्स्टमा भण्डारणमा यसरी हामीले बुझ्नु पर्यो कि क्वेसनको मर्म बुझ्नु पर्यो साथीहरू। क्वेसनको मर्म बुझिएन भने एन्सर सही आउँदैन है त। ल क्लियर छ साथीहरू? ल यसको चाहिँ बी यसको राइट एन्सर है त। ल अब अर्को, केरामा बन्ची टप भाइरस कुन रोग कुन किराले सार्दछ भन्छ है। यसको भेक्टर कुन हो त? केराको बन्ची टप भाइरस कसले सार्छ भन्दाखेरि कसले राख्छ? खपटेले सार्छ कि पुतलीले सार्छ कि लाहीले सार्छ कि सेतो झिँगा सार्छ भन्दाखेरि के छ? बनाना एफिड है, केराको लाहीले सार्दछ, जसलाई हामीले के भन्छौँ? पेन्टालोनिया निग्रो नर्भसा है, पेन्टालोनिया निग्रो नर्भसा भनेर भन्छौँ है त हामीले। हो, यसले चाहिँ के गर्नु हो? सार्ने कुरा हो। सी यसको चाहिँ राइट एन्सर है, सी यसको राइट एन्सर। ल सबै चाहिँ लाइभको साथीहरू जति पनि हुनुहुन्छ मेरो चाहिँ पेजमा, मुकेश रामजाली पेजमा, सबले एक एक सेयर गर्नुहोस् त, सबले एक एक सेयर गर्नुहोस् त, तपाईँलाई रिक्वेस्ट। ल एक एक सेयर गर्नु त, कतिजनाले अहिले जम्मा दुईजनाले मात्रै सेयर गर्नु भएको छ, सबै साथीले सेयर गर्नु त। ल ल यसरी सेयर गर्नु भने अर्कोचोटि चाहिँ तपाईँहरूको यो क्लास पनि फेरि लाइभ जान्छ, नत्र अर्को शनिबार लाइभ नजान पनि सक्छ है। एक एक सेयर चाहिँ सबैले गर्नुहोस्। ल अब अर्कोमा जाउँ। सुन्तलाको झिङ्गा अथवा फ्रुट फ्लाई नियन्त्रणको लागि कुन विधिको प्रयोग गरिन्छ? पेन्टालोनिया निग्रो नर्भसा है त। अगाडि क्वेसनको, सरी म यहाँ लेखिदिन्छु भनेको, PNTALONIA A Pentalonia NIGRO Nigro NERVOSA, Pentalonia NIGRO Nigro nervosa. ल पेन्टालोनिया निग्रो नर्भसा है त, यो बनाना एफिडको साइन्टिफिक नेम है। कहिलेकाहीँ यो पनि सोधिदिन सक्छ है। बी हो बेस्ट हो, तर डी पनि हुनसक्छ हो। अब यतातिर जाउँ है, यो मैले एन्सर मेटाइदिएँ यो अगाडि क्वेसनको। ल अब यसमा सुन्तलामा लाग्ने जुन झिङ्गा फ्रुट फ्लाई हुन्छ त्यसलाई कुन विधि प्रयोग गरिन्छ भनेर खेतबारीको सरसफाइ पनि गर्नु पर्यो। जुन खसेको सुन्तलाहरू हुन्छ नि त्यसलाई टिपेर पनि हामीले के गर्नु पर्यो, खाडलमा गाड्नु पर्यो अथवा त्यसलाई चाहिँ सरसफाइ गर्नु पर्यो, त्यो बस्न दिनु भएन झिङ्गाहरू। प्रोटिन बेडको प्रयोग गर्ने है, प्रोटिन बेडको चारा राखेर पनि हामीले के गर्छौँ, त्यसलाई कन्ट्रोल गर्ने काम गर्छौँ। र कुहिएको फललाई गहिरो गरी गाडेर पनि गर्न सक्छौँ ताकि त्यसबाट रिजेनेरेट नहोस् भन्नको लागि, होइन, रिजेनेरेट नहोस् भन्नको लागि। र माथिका सबै भनेको छ हो, यो कन्टेक्स्टमा हामीले के भन्नु पर्यो, माथिका सबै यसको चाहिँ राइट एन्सर हुन्छ है, माथिका सबै। अब यहाँ चाहिँ माथिका सबै नभएको कन्टेक्स्टमा चाहिँ अब प्रोटिन बेड पनि भन्न सक्नुहुन्छ है, तर सबभन्दा बेस्ट भन्दाखेरि चाहिँ बेस्ट चाहिँ तपाईँको हामीले यस कन्टेक्स्टमा चाहिँ माथिका सबै भन्नु पर्यो। ल अब बढी प्र्याक्टिस चाहिँ हामीले प्रोटिन बेड चाहिँ युज गर्छौँ है त। ल यसको चाहिँ एकदमै राम्रो प्रभावकारी देखिएको छ प्रोटिन बेडको। ल अब 1000 ppm को घोल कति प्रतिशतको हुन्छ भन्यो है, 1000 ppm को घोल कति प्रतिशतको हुन्छ भन्यो, 0.1% है, 1%, 10%, 100%। ल कति हुन्छ यो पनि सबैले जान्नु भएकै छ, यो पनि सजिलो क्वेसन भइहाल्यो होइन। सिधा कुरा अब हेर हेर अब 1% लेख्नु भएको छ, बर्बाद। यसरी त बर्बाद हुन्छ साथी जिन्दगी, यसरी बर्बाद हुन्छ। यो सिधा यस्तो हो कि कति पर्सेन्ट हुन्छ भने नि यसलाई पर्सेन्टमा पिपिएमलाई पर्सेन्टमा लैजा भनेको हो कि 1000 भयो होइन, 1000 के को भन्दाखेरि 10 लाखको 1000 हो नि, 10 लाखको 1 10 100 हजार 10,000 लाख 10 लाख, किनभने पिपिएम भने 10 लाख हो नि, हो इन्टु पर्सेन्टमा लैजाने, इन्टु 100 गर्ने हो सिधा 0.1 है, एन्सर 0.1। यस्तो सजिलो कुरामा झुकिनु भएन कि है। यो चाहिँ 10,000 भनेको के हो, 1 लाखको के अरे 10 लाखको 1000 हो नि त होइन, त्यसलाई पर्सेन्टमा लैजाने हो, गर्दा के हुन्छ इन्टु 100 गर्थ्यो सकिहाल्यो है त। ल यस्तो सजिलो कुरामा झुकिनु भएन हो। अब कति टाइमले घटाउनुहुन्छ जाँदै नजाने भन्ने कुरा मैले भनिनँ मनिषाजी, सिधा कुरा के हो भने पर्सेन्टमा लाँदा सिधै इन्टु 100 गर्नु आइहाल्छ कि, अरू केही दुनियाँ दिमागमा केही घोक्नै पर्दैन कि। कसैले अब त्यो 10,000 भनेको यो 1% हो, यो 20,000 भनेको 2% हो भन्दै घोक्नुहुन्छ होइन, 1 लाख भनेको 10% हो भन्दै घोक्नुहुन्छ, त्यस्तो घोक्नु पर्दैन कि, सिधा सम्झिनु न। यो पिपिएम भनेको के पार्ट्स पर मिलियन है, 10 लाखमा कन्भर्ट त हो नि, सकिहाल्यो क्वेसन है। ल ल कुनै बजारमा केही सङ्ख्यामा उत्पादनकर्ता हुन्छन् भने सो बजार कस्तो बजार हो? केही सङ्ख्यामा मात्रै उत्पादनकर्ता हुने बजार भने कस्तो? फेरि बिगारेको छु आज पनि। लौ अनुपजी कति बिगारेको भने तपाईँलाई त्यहाँ मैले क्लास त्यहाँ पनि पढाएको थिएँ, एकचोटि भनेको थिएँ है योभन्दा अगाडिको पटकमा। ल खै हाम्रो लाइभको साथीहरूले खै सेयरै गर्नु भएन है, यहाँ 48 जना देखिनु भएको छ, एक एकजना सेयर गर्नुहोस् त। ल भएन यो लाइभको साथीहरूको। ल कुनै बजारमा उत्पादनकर्ता केही सङ्ख्यामा हुन्छन् भने सो बजार कस्तो बजार हो भन्दाखेरि एउटा मात्रै उत्पादन भएको के हो? मोनोपोली मार्केट है। दुईटा मात्रै भएको के हो? डियोपोली मार्केट। ओलिगो भन्यो भने केही भएको के, ओलिगो भने केही सङ्ख्यामा, दुईभन्दा बढी केही सङ्ख्यामा। अब मोनोप्सोनी भन्यो भने एउटा मात्रै खरिदकर्ता भएको है त। ल विनयजी पिपिएफको बुझ्नु भएन, अब हाम्रो प्रोटेक्सनको सरोज सरले पढाउनुहुन्छ त्यो बेला बुझाउनुहुन्छ है। ल सी यसको राइट एन्सर। सिम्पल के हो भने पिपिएम भनेको, अब तपाईँले भनिहाल्नु सरले फेरि बुझाउनु भएन भन्नु होला होइन। पिपिएम ल हेर्नुहोस्, पिपिएम भनेको PART part per MILLION। पहिला यो शब्द बुझौँ, पार्ट पर मिलियन भनेको है, पिपिएम भनेको पार्ट पर मिलियन भनेको 10 लाखमा जे चिज हामीले गर्छौँ त्यसलाई चाहिँ 10 लाख भागमा चाहिँ विभाजन गर्छौँ भनेको हो कि 10 लाख। अब है मिलियन भनेको के हो, 1 मिलियन भनेको 10 लाख हो नि, 1 10 100 हजार होइन, 10,000 लाख 10 लाख हो, यति भाग लाउनु पर्यो भनेको के है, यति भाग भनेको। अब तपाईँलाई क्वेसन के सोध्यो भन्दाखेरि यदि 1000 पिपिएम छ भने, 1000 पिपिएम छ भने कति पर्सेन्ट हुन्छ भन्यो। अब पर्सेन्ट भनेको यो 10 लाख, यो 10 लाख छ नि, 10 लाख इक्वल टु 100 भनेर बनाएको हो कि। यो चाहिँ पिपिएम भयो, पिपिएम भयो, 100 चाहिँ के हो पर्सेन्ट हो। यही कुरालाई चाहिँ पर्सेन्टमा लैजानुहोस् भनेको, यो डिभाइडेड बाई, अब यो निकाल्न के गर्नु पर्यो हामीले, यो तपाईँलाई जे दिएको छ यो डिभाइडेड बाई 10 लाखले भाग गर्नु पर्यो, 1 10 100 हजार 10,000 लाख 10 लाख, अनि इन्टु 100 गर्नु पर्यो, इन्टु 100 गर्नु पर्यो हो। यो गर्दा के आउँछ तपाईँको 0.1% आउँछ है। त्यो हिसाब गरेर निकाल्नुहोस्, शून्य शून्य काट्नु न, यो दुईवटा सानो शून्य काट्नु, यो दुईवटा कट्यो, यो तिनवटा काट्नु, यो तिनवटा कट्यो, अनि कति बाँकी रहन्छ 0 0 काट्दा 1 डिभाइडेड बाई 10 बाँकी रहन्छ। 1 डिभाइडेड 10 भनेको के हो? 0.1 हो नि, हो त्यो कुरा। ठिक छ विनिताजी, कुरा क्लियर भयो। अब हो यो चाहिँ इक्विभ्यालेन्स हेर भनेको हो के, इक्विभ्यालेन्स हेर भनेको। ल अब क्लियर भयो नि। ल अब यता बजारको फेरि भन्नु भन्नु, ल बजारको फेरि भनिदिन्छु, मलाई भन्न केही गाह्रो छैन। ल मोनोपोली भन्यो, मोनो भनेको के हो? मोनो भनेको के हो? सिङ्गल, एउटा उत्पादनकर्ता है, एउटा चाहिँ उत्पादनकर्ता। ल यहाँ म यसो यहाँ लेखेर भनिदिन्छु। जस्तै मोनो भन्यो, मोनो भनेको के हो? मोनो भनेको वान उत्पादनकर्ता होइन, मोर खरिदकर्ता भनेको मोनोपोली। अब डियोपोली भन्छ, दुईटा उत्पादनकर्ता धेरै खरिदकर्ता। र चाहिँ ओलिगोपोली भनेको सम है, केही उत्पादनकर्ता मोर के हुन्छन्? बिक्रीकर्ता। अब यहाँ मोनोप्सोनीमा के हुन्छ? मोनोप्सोनीमा चाहिँ मोर PRODUCR धेरै उत्पादनकर्ता, खरिदकर्ता के हुन्छ? वान, एउटा मात्रै खरिदकर्ता है त। हो त्यसको केसमा हामीले के भन्छौँ? मोनोप्सोनी भन्छौँ। सोनी भन्यो भने खरिदको पर्सपेक्टिभबाट बुझ्न पर्यो, पोली भन्यो भने बिक्रीकर्ताकोबाट चाहिँ बुझ्न पर्यो है त। ल त्यो भएर एन्सर चाहिँ सी, यसको चाहिँ एन्सर सोधेको। ठिक छ सपनाजी, क्लियर छ अब? ल अब हामी नेक्स्टमा जाउँ, हुन्छ? ल बुझ्नु पर्यो है, बुझ्नु पर्यो। ल यो क्वेसन कतिजनाले मिलाउनु भयो ल भन्नुहोस्, यसमा कति कन्फ्युजन आयो ल भन्नुहोस्। ल अब एकचोटि फेरि भन्ने चाहिँ साथीहरूले टक्क यो फेसबुक पेजमा लाइभ पनि छ, पछि मैले युट्युबमा पनि अपलोड गर्छु है, त्यहाँ चाहिँ फेरि एकचोटि मजाले, एकचोटि होइन 10 चोटि पनि हेर्नु है, 10 चोटि पनि हेर्न पाइयो। ल है, यसमा कन्फ्युजन भयो होइन। ल तथ्याङ्क विभागले कस्तो किसिमको तथ्याङ्क सङ्कलन गर्दछ भन्छ। तथ्याङ्क विभागले कस्तो किसिमको डेटा कलेक्सन गर्ने हो है, डेटा कलेक्सन कस्तो गर्छ? ल करण खड्का त्यस्तो होइन, सोनी भनेको जस्तै सिम्पली के बुझ्नुहोस् भने जस्तै धान उत्पादन गर्ने के छन्? धेरै छन्, तर धान मिल के भयो? सीमित हुन्छन् नि। हो त्यस्तो कन्सेप्टबाट बुझ्नु होला है। तथ्याङ्क विभागले कलेक्सन गर्ने भनेको के हो? प्राइमेरी डाटा हो कि सेकेन्डरी डाटा हो कि बोथ हो कि नन है? यसमा धेरै झुक्किनु भयो। तथ्याङ्क विभागले के गर्छ? जहिले पनि र डाटा कलेक्सन गर्छ कि, र डाटा है, र डाटा कलेक्सन गर्छ। अनि यो कलेक्सन गरेर के गर्छ? ANALYSIS analysis गर्छ। एन्ड एनालाइसिस गरेको कुरा के गर्छ? PUBLICATION publication गर्छ। तथ्याङ्कको काम के हो? अब तल सोध्या यो डाटा चाहिँ कुन डाटा लिन्छ भनेर हो, त्यो चाहिँ उसले के गर्छ? प्राइमेरी डाटा, जो चाहिँ फ्रेस डाटा हुन्छ, जसलाई प्रोसेस गरेको हुँदैन, अनप्रोसेस डाटा के गर्छ? तथ्याङ्क विभागले सङ्कलन गर्छ है त। हो अब बोथ भएपछि बिगार्न पाइयो पाइएन नि। हो अब हामीलाई चाहिएको डाटा तथ्याङ्कबाट यो पब्लिकेसनबाट लिन्छौँ नि। हो यो पब्लिकेसन भइसकेपछि बल्ल के हो? हामीले लिने डाटा चाहिँ के हो? सेकेन्डरी डाटा भयो के, सेकेन्डरी डाटा। यो धेरैले बिगार्नुहुन्छ, जहिले पनि धेरैले बिगार्नुहुन्छ है। अब हामीले के गर्नु पर्यो? तथ्याङ्क विभागले सङ्कलन गर्ने तथ्याङ्क के रहेछ? प्राइमेरी डेटा रहेछ। अब हामीले तथ्याङ्क विभागबाट सङ्कलन गर्ने डाटा के रहेछ? सेकेन्डरी डाटा रहेछ। यो कुरा चाहिँ बुझ्न पर्यो। ठिक छ, क्लियर भयो अब यसमा? ल बिग्रियो बिग्रियो, अनि नबिग्रिए त कसरी हुन्छ त नि मनिषाजी? ल क्लियर, अब चाहिँ एकदम छ्याक्क क्लियर है, क्रिस्टल क्लियर भयो। ल अब अगाडि बढौँ। नुनको मागको मूल्य लोच कति हुन्छ? मिल्यो? अब बिगार्दिनँ, गुड। हो यो बिगार्न भनेको प्रायः प्राइमेरी सेकेन्डरी डाटाबाट धेरैचोटि क्वेसन आउँछ है। प्राइमेरी सेकेन्डरी डाटाबाट लगभग तपाईँको क्वेसन छुट्दैन है। ल अब जाउँ, नुनको मागको मूल्य लोच के हुन्छ? नुन त मिल्यो होइन, नुनको मागको मूल्य लोच के हुन्छ? जिरो। किन जिरो हुन्छ भन्दाखेरि यसको प्राइस डजन्ट म्याटर। वस्तुको मूल्यमा जतिसुकै परिवर्तन होस् तर उसको मागमा के हुन्छ? परिवर्तन हुन्छ? हुँदैन नि। हो त्यस्ता वस्तु भनेका के हुन्? नुनहरू हुन्, औषधि हुन् भन्थ्यौँ नि हामीले। हो यो मैले अस्तिको क्वेसन पनि अलिक फरक ढङ्गले राखेको थिएँ, आज त्यो क्वेसन चाहिँ फरक ढङ्गले राखेँ। र यसको के हुन्छ? यस्तो हुन्छ भनेको थिएँ नि। यता के राख्छौँ हामीले? जहिले पनि क्वान्टिटी राख्छौँ, यता के राख्छौँ हामीले? प्राइस राख्छौँ है। र मूल्य जति नै चेन्ज हुँदा पनि के हुन्छ? नुनको क्वान्टिटी जुन के हुन्छ यो चाहिँ के हुन्छ? सेम हुन्छ, सेम हुन्छ। यो कुरा डाटाले झुक्कायो, यो त बिगार्दैन मेरो। ल यो बिगार्नु भएन है, यो चाहिँ इलास्टिसिटीको कन्सेप्टको कुरा हो। ल यो चाहिँ मिल्यो। अब अगाडि जाउँ। बिरुवामा लुकालो भोक भन्नाले के बुझिन्छ, अथवा अङ्ग्रेजीमा यसलाई के भन्छ? हिडन हङ्गर पनि भन्छौँ हामीले। अङ्ग्रेजीमा यसलाई के भन्छौँ? हिडन हङ्गर पनि भन्छौँ है। बिरुवामा लुकालो भोक भन्नाले के बुझिन्छ? बिरुवामा खाद्य तत्त्वको अभाव भएको तर लक्षण नदेखिने, खाद्य तत्त्वको अभाव नभए पनि लक्षण देखिने है, अरू खाद्य तत्त्वको कारणले लक्षण नदेखिने, कुनै पनि होइन। ल भन्नुहोस् त। हो, अब यो चाहिँ के हो? हिडन फर्स्ट टाइम सुन्नु भएको? ल हेर, ए मिलेछ, मिल्न चाहिँ फर्स्ट टाइम सुने, ठिक छ। ल हो, यो भनेको के हो? बिरुवामा चाहिँ के हुन्छ? खाद्य तत्त्वको अभाव चाहिँ हुन्छ, तर त्यो लक्षण चाहिँ बाहिर देखिँदैन कि, त्यो लक्षण बाहिर देखिँदैन, त्यस्तालाई हामीले के भन्छौँ? हिडन हङ्गर भनेर भनिन्छ। यो चाहिँ सोइलको कुरा हो है त, ठिक छ। सोइलमा यो कुरा हामीले पढ्नुपर्ने हुन्छ, हिडन हङ्गर भन्छ यसलाई है। तर यसले के गर्छ? उत्पादनमा प्रभाव पारिदिन्छ है, लक्षण चाहिँ देखिन्न तर उत्पादनमा गएर चाहिँ प्रभाव पार्छ यसले, ठिक छ। अब अगाडि बढौँ। बिरुवामा हुने तन्तुहरूको 95 देखि 99% सम्म कुन तत्त्वले बनेको हुन्छ भन्छ है। र यो चाहिँ 95 to 99% भनेको के हो? मेजर स्ट्रक्चरल एलिमेन्ट भन्छ है। सिएचओ भनेको कार्बन, हाइड्रोजन र अक्सिजन, त्यसपछि एनपिके भन्छ, सिएएमजिएस भन्छ र माइक्रोन्युट्रिएन्ट भन्छ। यो त बुझ्नुहुन्छ है धेरै साथीले। स्ट्रक्चरल एलिमेन्ट भनेको के हो? कार्बन, हाइड्रोजन र अक्सिजन है। कार्बन, हाइड्रोजन र अक्सिजनलाई हामीले के भन्छौँ? बेसिक अथवा स्ट्रक्चरल एलिमेन्ट पनि भन्छौँ है। र अस्ति तपाईँलाई सायद सुपमा सोधेको थियो आधारभूत तत्त्व भनेर है, आधारभूत खाद्य तत्त्व भनेर है, सिएचओ है। यसलाई हामीले के भन्छौँ? प्राइमेरी भन्छौँ। यसलाई के भन्छौँ? सेकेन्डरी। अरू बाँकीलाई हामीले के भन्छौँ? माइक्रोन्युट्रिएन्ट भन्छौँ। र टोटल कति हो? 16वटाको कुरा चाहिँ हामी गर्छौँ है, 16वटा कुरा चाहिँ गर्छौँ। यो 3, यो 3, यो 3 प्लस यो चाहिँ कति हुन्छ? 7 भनेर हामीले यो गर्छौँ है। ल यी कुराहरू पनि यसो जान्नु पर्यो। ल नेक्स्टमा जाउँ। ल अब चाहिँ पब्लिक म्यानेजमेन्टको नेपालको सङ्घीय प्रणाली अनुसार है वडा कार्यालय कुन तहको कार्यालय अन्तर्गत पर्छ भन्छ है। नेपालको सङ्घीय कार्य प्रणाली अनुसार वडा तहको कार्यालय कुन तहको कार्यालय अन्तर्गत पर्छ? वडा तहको कार्यालय भनेको सङ्घीय कार्यालय हो कि प्रादेशिक कार्यालय हो कि स्थानीय कार्यालय हो कि केन्द्रीय कार्यालय भन्दाखेरि के हो? यो चाहिँ स्थानीय कार्यालय है। वडा कार्यालय भनेको स्थानीय तह अन्तर्गत रहेको कार्यालय। ल सबै साथीले मिलाउनु भएको छ, अनलाइन पनि के अरे लाइभमा पनि सबै साथीले मेसेज गर्नुहोस् है। अनि एन्सर के भयो त? ल हेर जेठीजी, ल एन्सर चाहिँ के भयो? सिएचओ, कार्बन, हाइड्रोजन र अक्सिजन है। ए यसको राइट एन्सर है अगाडिको। ल अब यता हेरौँ, स्रोत साधनको उपयोगमा मुख्य कुन पक्ष विचार गर्नुपर्छ भन्छ। स्रोत साधनलाई प्रयोग गर्ने क्रममा मुख्य कुरा के विचार गर्नु पर्यो? मितव्ययिता विचार गर्नु पर्यो कि प्रक्रियाको विचार गर्नु पर्यो कि त्यो चाहिँ भ्यालु फर मनी प्रभावकारिताको विचार गर्नु पर्यो अथवा कुनै पनि होइन। यसमा के हो भन्दाखेरि हामीले विचार गर्नुपर्ने प्रभावकारिता, भ्यालु फर मनी। हामीले कुनै पनि इन्भेस्टमेन्ट गरिसके त्यसको रिटर्न चाहिँ कतिको आयो भन्ने कुरा हामीले विचार गर्नु पर्यो है। मितव्ययिता भनेको चाहिँ तपाईँको एकदम कम खर्च गर्ने, कम खर्च गर्दैमा हुन्छ भन्ने छ छैन, पैसा बचाउँदा सबै कुरा हुन्छ भन्ने छ छैन नि। के अरे भन्नुहुन्छ नि, राज्यको स्रोत खर्च नगरे त पैसा बच्छ भन्छ नि, राज्यले पैसा बचाएर राख्यो भने त्यसको केही काम छ? पैसा त इन्भेस्टमेन्ट गर्नु पर्यो नि, तर त्यो इन्भेस्टमेन्टको भ्यालु हुनु पर्यो के, भ्यालु चाहिँ हुनु पर्यो। जस्तै तपाईँले अहिले यहाँ मेरो क्लासमा लाइभमा जोइन हुनुभएको छ कतिपय साथीहरू, क्लासमा यहाँ जोइन भइसकेपछि तपाईँको होइन मैले चाहिँ पैसा बचाउँछु डाटा लिन्न भन्दा ठिक कि पैसा चाहिँ मैले डाटा चाहिँ लिन्छु, मुकेश रामजाली सरको क्लास चाहिँ राम्रो हुन्छ, यसबाट मलाई चाहिँ फाइदा हुन्छ, प्रभावकारी पर्छ भनेर लिनुहुन्छ नि, भ्यालु फर मनीको कुरा हुन्छ नि। अरू क्लास लिनुहुन्छ त लिनुहुन्थेन होला अथवा लिनुहुन्छ होला होइन। हो के हेर्छौँ हामीले? प्रभावकारिता हेर्छौँ। मुकेश सरको क्लास चाहिँ प्रभावकारी हुन्छ भन्ने छ र पो तपाईँले डाटा खर्च गरी गरी डाटा प्याक लिई बस्नु भएको छ, नत्र बस्नुहुन्थ्यो त बस्नुहुन्थेन नि। हो त्यो कुरा भनेको। ल अब जिन्सीलाई सामान्यतया कसरी वर्गीकरण गर्ने गरिन्छ? ल 1 मन्थ डाटा लिनुभएको छ, ल ठिक छ। ल जिन्सीलाई सामान्यतया कसरी वर्गीकरण गर्ने गरिन्छ भन्नुहोस्। ल भन्नुहोस्, खर्च भएर जाने, खर्च भएर नजाने, दुवै कुनै पनि होइन। अब यसमा के हो? जिन्सीलाई खर्च भएर जाने, जो जस्तै त हामीले चाहिँ पेन भयो, कपी भयो होइन, डट पेनहरू लगायतका त्यस्ता चिज जुन चाहिँ चिनी चियापत्ती अफिसमा हामीले ल्याउँछौँ नि, हो त्यस्ता चिजलाई खर्च भएर जानेमा राख्छौँ हामीले।
र अर्को चाहिँ अफिस टेबल होला, अफिसको कम्प्युटर होला, हैन? हो, त्यस्ता सामग्रीहरूलाई के भन्छौँ हामीले, जो लामो समयसम्म टिक्ने हुन्छ नि, हो त्यस्तोलाई हामीले के भन्छौँ, खर्च भएर नजाने भन्छौँ है। त्यो भएर हामीले दुवै खर्च भएर जाने र खर्च भएर नजाने दुवै किसिमले हामीले चाहिँ के गर्छौँ, यसलाई चाहिँ वर्गीकरण गर्न सकिन्छ र गर्ने गरिएको पनि छ। ल अब यसमा जाउँ। नेपालको संविधान 2072 अनुसार है, नेपालको संविधान 2072 अनुसार संविधानको कुन धारामा, धार भए चाहिँ कुन धारामा प्रदेश मन्त्री परिषद, गाउँपालिका र नगरपालिकाले आफ्नो प्रशासन सञ्चालन गर्न विभिन्न सरकारी सेवाको गठन गर्न सक्ने व्यवस्था गरेको छ? ल भन्नु त। संविधानको धारा 285 को उपधारा 1 अनुसार, 285 को उपधारा 2 अनुसार, 285 को उपधारा 3 अनुसार र चाहिँ 286 को उपधारा 1 अनुसार। ल कुन हो? ल भन्नुहोस् त साथीहरू। धारा 285 को उपधारा 3 अनुसार चाहिँ तपाईँको प्रदेश र स्थानीयको सम्झिन पर्यो है। यो चाहिँ 3 अनुसार चाहिँ के हुनु पर्यो, सी को 3 अनुसार चाहिँ प्रदेश र स्थानीयको गर्नु पर्यो हैन। अनि धारा चाहिँ 1 अनुसार चाहिँ सङ्घको है, 1 अनुसार चाहिँ सङ्घीय निजामती ऐन भनेर चाहिँ सम्झिनु पर्यो है त। यो चाहिँ सङ्घको, प्रदेश र स्थानीयको चाहिँ यो 3 नम्बरको उपधारा भनेर चाहिँ सम्झिनु। यो त बिग्रियो हैन। ल यो चाहिँ तपाईँको अस्ति मैले निजामती क्लासमा पढाएको छु, मेरो क्लास लिनुभएको भए बिग्रिन्थेन, तपाईँहरू क्लास त्यहाँ छुटाउनु भयो होला, त्यो भएर बिग्रियो है। मैले अस्ति निजामती क्लासमा यो कुरा भनेको छु। यहाँ एउटा छुटेछ हैन, हो मैले थाहा पाइसकेँ। ल टिप्पणी सदर भएपछि त्यसले के को स्वरूप लिन्छ? टिप्पणी सदर भएपछि यसको केले स्वरूप लिन्छ? ल भन्नुहोस् त। प्रतिवेदन, प्रस्ताव, निर्णय, माथिका सबै। मैले अस्ति यता काठमाडौँमा पनि पढाएर आएको तपाईँहरूलाई है। टिप्पणी सदर भएपछि यसले के लिन्छ? निर्णयको स्वरूप लिन्छ है त। टिप्पणी सदर हुनु भनेको के हो? निर्णय हुनु हो है त। ल यो चाहिँ धेरैले मिलाउनु भएको छ। ल ठिक छ। ल ल क्वेसन यसो यहाँ क्लिक गर्दा कहिलेकाहीँ बढी जाँदो रहेछ के। ल नेपाल सरकारबाट प्रदेश सरकार र स्थानीय तहमा कुन माध्यमबाट बजेट हस्तान्तरण गरिन्छ? मैले अस्ति बजेटको त मजाले पढाएको छु साथीहरूलाई, उसमा अब अनलाइन चाहिँ पढाइ भएको छैन है, मैले फिजिकल काठमाडौँ मात्रै पढाएको यो है। नेपाल सरकारबाट प्रदेश सरकार र स्थानीय तहमा कुन माध्यमबाट बजेट हस्तान्तरण गरिन्छ? वित्तीय सम्मानीकरणबाट, सशर्त अनुदानबाट, समपूरकबाट र विशेष अनुदानबाट है। माथिका सबै है, माथिका सबै तरिकाले हामीले के गरिन्छ प्रदेश र स्थानीय तहमा चाहिँ ल है, यो चाहिँ माथिका सबै है त। पढाएको होइन मनिषाजी? ल फेरि क्वेसन स्वाट्ट जाँदै रहेछ फेरि। ल अब अर्को जाउँ। महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्दा लिने आधारहरू के के हुन् अथवा के के आधारमा लेखा परीक्षण हुन्छ भन्ने कुरा, के के बेसिसमा है? नियमितताको आधारमा मात्रै हुन्छ कि? ल टिकारामजी फाइदा हुनु पर्यो नि, म काठमाडौँ आएर साथीहरूलाई पढाएर साथीहरूलाई फाइदा भएन भने त बर्बाद भइहाल्यो नि है, फाइदा हुनु पर्यो। दोस्रो नियमितता र प्रभावकारिता, तेस्रो नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिता, र डी को नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता है। के भन्छ यसको चाहिँ लेखा परीक्षण ऐन 2075 अनुसार लेखा परीक्षण गर्दाखेरि के के सिद्धान्त अनुसार गर्ने भनेर मैले तपाईँलाई भनेको थिएँ नि, हो त्यो कुरा चाहिँ यसले के के कुरा आधार लिने, के के सिद्धान्त आधार लिने, के के बेसिस लिने भन्दाखेरि नियमितता पनि हेर्न पर्यो, नियमसँग छ कि छैन, मितव्ययिता है कतिको भ्यालु फर मनी गरेको छ, कतिको चाहिँ खर्चलाई मितव्ययी गरेको छ है, कार्यदक्षता त्यसको इफिसियन्सी के छ, इफेक्टिभनेस के छ, र त्यसको औचित्य है, त्यसको औचित्य पनि के हुनु पर्यो, पुष्टि हुनु पर्यो। हो यो आधारमा हामीले के गरिन्छ, लेखा परीक्षण गरिन्छ है त। डी यसको राइट एन्सर। अब लेखा परीक्षण भनेको के हो भनेर सोध्नुभयो राजन थापाजीले। लेखा परीक्षण भनेको बुझ्नलाई हामीले के बुझ्नु पर्यो, पहिलो कुरा बजेट भन्ने बुझ्न पर्यो, दोस्रो कुरा लेखा भन्ने बुझ्न पर्यो, त्यसपछि लेखा परीक्षण भन्ने कुरा बुझ्न पर्यो होइन। अब यो माथिको अगाडि दुईटा कुरा नबुझिकन तलको लेखा परीक्षण भन्ने बुझिन्छ, बुझिन्न। अब सामान्यतया मैले के भन्छु भने नेपाल सरकारबाट बजेट नेपाल सरकार, प्रदेश सरकार अथवा स्थानीय तहबाट बजेट निर्माण गरिन्छ र त्यो बजेट निर्माण गरिसकेपछि बजेट खर्च गर्ने क्रममा विभिन्न डकुमेन्टहरू हामीले राख्नुपर्ने हुन्छ। त्यो डकुमेन्ट राख्ने कार्यलाई हामीले के भन्छौँ? लेखा भनेर भन्छौँ। अब त्यो राखेको डकुमेन्टहरू नियमसँग छ कि छैन, मितव्ययी रूपले चाहिँ त्यो गरिएको छ कि छैन र यसको प्रभावकारिता, कार्यदक्षता, औचित्य छ कि छैन भनेर त्यसलाई जाँच गर्ने कुरा नै के हो? लेखा परीक्षण। ठिक ठाउँमा ठिक ढङ्गले ठिक कुराको लागि रकम खर्च भयो कि भएन र त्यसको आवश्यक कागजातहरू ठिक ढङ्गले तयार गरी गरेन भनेर जाँच गर्ने कुरा नै के हो? लेखा परीक्षण हो है त राजनजी। ल अब आयो जिके कुरो है, अब आयो जिके कुरो। जिकेमा चाहिँ के हो भन्दा तपाईँ र म जिकेमा बराबरै हो है, जिकेमा तपाईँ र म बराबर हो है। किन भन्दाखेरि जिके भन्ने कुरा मैले पढाउने टपिक पनि होइन है, मेरो सब्जेक्ट पनि होइन है। अब यसमा खासै ब्रिफिङ पनि आवश्यक पर्दैन है, त्यो भएर तपाईँ र म बराबर। अन्तरिक्षमा जाने प्रथम महिला को हुन् है? अन्तरिक्षमा जाने सबभन्दा प्रथम महिला को हुन् भन्दाखेरि भ्यालेन्टिना तेरेस्कोभा भन्छ है। ल पढेको क्वेसन आएछ नत्र जान्थ्यो होइन। हो, ए को यसको चाहिँ राइट एन्सर है, अरू मैले केही भनिनँ यसमा, अरू मैले केही भनिनँ है त। ए यसको चाहिँ राइट एन्सर। ल त्यति मात्रै भने मैले जिकेको पार्टमा। आइक्यू चाहिँ म पढाउँछु बरु तपाईँहरूलाई होइन, यो जिके चाहिँ के हुन्छ मेरो चाहिँ सब्जेक्ट अब ऊ चाहिँ परेन है त। ल अब यो हेरौँ। ल जीव जन्तु तथा वनस्पतिको वातावरण र प्रकृतिसँगको अन्तर सम्बन्ध अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? हो, जीव जन्तु र वनस्पतिको वातावरणलाई अध्ययन गर्ने विद्यालाई हामी के भन्छौँ? इकोलोजी भनेर भनिन्छ है, इकोलोजी है। माइकोलोजी भनेको के हो? फङ्गस सम्बन्धी अध्ययन गर्ने। होरोलोजी भनेको के हो? टाइम है, समयको चाहिँ तपाईँ मेकानिकल डिभाइस मार्फत समयको अध्ययन गर्ने विद्यालाई के भन्छ? होरोलोजी भन्छ। र रियोलोजी भनेको चाहिँ के रहेछ भन्दाखेरि यो म्याटरहरूको फर्मेसन, यसको चाहिँ यो कुरा है। यो चाहिँ के भयो? सजिलो क्वेसन है त। ल ल यसको चाहिँ के भयो? ए यसको चाहिँ राइट एन्सर। ल अब वातावरणको क्षेत्रमा प्रदान गरिने सबैभन्दा ठुलो नोबेल पुरस्कार मानिने पुरस्कार कुन हो भनेको छ। वातावरणको क्षेत्रमा प्रदान गरिने सबैभन्दा ठुलो नोबेल पुरस्कार कुन हो? ब्लू प्लानेट अवार्ड है, Galaxy conservation award, Abraham award, Goldman environmental award भन्दाखेरि के रहेछ भन्दाखेरि यसको ल ठिक छ मनिषाजी, अब यस्तो कुरामा मैले भने नि अब यो चाहिँ तपाईँको पढ्ने कुरा हो। ल गोल्डम्यान इन्भाइरोमेन्टल प्राइज चाहिँ के हो? सबैभन्दा ठुलो चाहिँ यो वातावरण सम्बन्धी प्रदान गर्ने पुरस्कार चाहिँ डी यसको चाहिँ राइट एन्सर है त। डी यसको चाहिँ राइट एन्सर, यसो पढ्नु पर्यो है त, पढ्नु पर्यो। ल ल अब यो पनि पहिला पढेको है। ल होइन रहेछ है त दिपकजी, मैले अब जिकेकोमा त्यति धेरै मेरो तपाईँहरूलाई आउँदैन है। ल अरू कुरा चाहिँ मसँग चाहिँ यो जिकेवाला चाहिँ क्वेसन चाहिँ त्यति धेरै नसोधिदिनु होला भन्छु म, किनभने म जिकेको त्यति ऊ चाहिँ होइन है। ल ठिक छ अनुपजी, गुड। ल प्रकाशले एक सेकेन्डमा सरदर कति दूरी पार गर्छ? लाइट ट्राभल, लाइट चाहिँ तपाईँ एक सेकेन्डमा कति ट्राभल गर्छ? यो त सानोमै पढेको कुरा है। 1 लाख kilometre, 3 lakh, 2 lakh kilometre, 3 lakh kilometre, 4 lakh kilometre भनेको छ। ल लाइट चाहिँ एक पटकमा के गर्छ? एक सेकेन्डमा 3 लाख किलोमिटर चाहिँ ट्राभल गर्छ है, 3 लाख किलोमिटर चाहिँ ट्राभल गर्छ है त। सी यसको चाहिँ राइट एन्सर है, 3 लाख किलोमिटर ट्राभल गर्छ लाइटले एक सेकेन्डमा। र अस्ति मैले यही सम्बन्धी क्वेसन सोधेको थिएँ, सूर्यबाट है पृथ्वीमा प्रकाश आउन कति समय लाग्छ भन्दाखेरि हामीले के भनेको थियौँ? 8 मिनट, कति भनेको थियो? 8 मिनट 20 सेकेन्ड भनिएको थियो होइन, 8 मिनट 20 सेकेन्ड हो। त्यही कुरा भनेपछि त्यो 8 मिनट 20 सेकेन्ड इन्टु 3 लाख गऱ्यो भने सूर्य र पृथ्वीको डिस्टेन्स पनि पत्ता लगाउन सकियो होइन। हो भनेपछि अब चाहिँ तपाईँको पृथ्वीको डिस्टेन्स कति रहेछ त सूर्य र पृथ्वीको, ल भन्नुहोस् त। अब कहाँ स्कुल पढ्न जाने त शिरबहादुर बुढाजी, यो त पहिल्यै थाहा पाएको कुरा हो है, सानोमै पढेको। सानोमा तपाईँहरूको यसो चाहिँ के अरे शुक्रबार शुक्रबार यस्तो के अरे हाजिर जवाबहरू यस्तो यस्तोमा प्र्याक्टिस गर्न भाग लिनु भएन?
यो त त्यति बेला पढेको क्वेसन हो नि, त्यति बेला चल्ने क्वेसन हो नि त। ल हो, अब चाहिँ यसमा जाउँ। नेपालले कस्तो अर्थतन्त्रलाई अवलम्बन गरेको छ भन्छ। नेपालले कस्तो अर्थतन्त्रलाई अवलम्बन गरेको छ? पुँजीवादी, साम्यवादी, है, मिश्रित अर्थव्यवस्था, कुनै पनि होइन। ल कुन रहेछ भन्दाखेरि नेपालले कुन अवलम्बन गरेको छ? टोटल्ली हामी क्यापिटलिस्ट इकोनोमी पनि युज गरेका छैनौँ, टोटल्ली हामी साम्यवादी पनि गरेको छैनौँ, हामीले चाहिँ मिश्रित अर्थव्यवस्था चाहिँ अवलम्बन गरेको छौँ, मिश्रित अर्थव्यवस्था है। किनभने केही कुरामा चाहिँ हाम्रो के छ, राज्यको नियन्त्रण पनि छ र केही कुरामा हामीले के गरेका छौँ, खुला रूपमा ओपनलाई छोडेका छौँ। र यसलाई हामीले के भन्छ भने अर्को शब्दमा नेपालले कस्तो किसिमको अर्थव्यवस्था अवलम्बन गरेको छ भन्दाखेरि खुला बजार नीति अवलम्बन गरेको छ भनेर पनि आउन सक्छ कहिलेकाहीँ। खुला बजार भनेर open market economy, close market भनेको के हो? सबै राज्यको नियन्त्रणमा हुने। ओपन भनेको ओपन रूपमा हामीले खुला बजार अर्थनीति हामीले अवलम्बन गरेका छौँ है त। राज्यको काम के हो भन्दा नियमन मात्रै छ राज्यको जिम्मेवारी, बाँकी अरू चाहिँ के छ, अरू चाहिँ निजी क्षेत्रले गर्न सक्ने किसिमले हामीले हो खुला र उदार बजार एकदमै है त। ल अब नेक्स्टमा जाउँ। ल नेपालमा योजनाबद्धको विकासको सुरुवात कुन प्रधानमन्त्रीको पालाबाट भएको? यो त धेरैले जान्नु भएको छ है। नेपालमा योजनाबद्ध विकासको सुरुवात कुन प्रधानमन्त्रीको पालादेखिबाट भएको? यो त हामीले प्लानिङमा पनि पढ्छौँ। Tanka Prasad Acharya, doctor KI Singh, Matrika Prasad Koirala, BP Koirala होइन। हो, बजेट सम्बन्धी कुरा आएको भए के भन्नु पर्थ्यो हामीले? मातृका प्रसाद कोइराला भनेर सम्झिन पर्थ्यो होइन। यो चाहिँ तपाईँको योजनाको कुरा आउँदाखेरि टङ्क प्रसाद हो, 2013बाट। गुड है, 2013बाट टङ्क प्रसाद आचार्यको पालाबाट चाहिँ तपाईँको यो चाहिँ योजनाबद्ध विकासको सुरुवात गरेको हो। ए यसको चाहिँ राइट एन्सर है। बजेटको कुरा हुन्थ्यो भने सी चाहिँ भन्नु पर्थ्यो है, बजेटको कुरामा चाहिँ सी। ल अर्कोमा जाउँ। नेपालमा कति वर्ष समूहका मानिसलाई युवा भन्ने गरिन्छ? कति वर्ष समूहको मान्छेले युवा भनिन्छ? ल भन्नु त, 16देखि 26, 16देखि 30, 16देखि 35, 16देखि 40। कति वर्षसम्मकोलाई भनिन्छ? 16देखि 40 वर्षको अवधिलाई युवा भनिन्छ है त। है, एक्टिभ पपुलेसन 16देखि 10 वर्षका। ल अब हामी नेक्स्टमा जाउँ। अब यसको डी यसको राइट एन्सर है। सरले फेरि एन्सर कुन हो भन्नु साथीहरूले भन्न त भने यहाँ पनि लगाइदिनु पऱ्यो नि होइन। ल यो सन्दर्भमा 16देखि 40 वर्षको उमेर समूहलाई हामीले युवा मानेको छौँ है त। ल ल नेक्स्टमा जाउँ। राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुन्छ? है, राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुन्छ भन्छ। प्रधानमन्त्री, उपप्रधानमन्त्री, अर्थमन्त्री, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष। ल राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुने व्यवस्था गरेको छ भन्दाखेरि प्रधानमन्त्री हुने व्यवस्था गरेको छ है त, प्रधानमन्त्री है। राष्ट्रिय विकास परिषदको अध्यक्ष को हुन्छ? एक्जिक्युटिभको हेड, हेड अफ एक्जिक्युटिभ भन्छ, यसलाई चाहिँ हामीले प्राइम मिनिस्टर पनि भन्नु पर्यो। ए यसको चाहिँ राइट एन्सर। ल अब अर्कोमा जाउँ। हो, अब चाहिँ चिज आयो, असली चिज चाहिँ अब आयो होइन। ल केपी साउदजी कता जानुभयो? हेलो सर भनेर लेख्नुहोस् त। अब केपी साउदजी। ल अब चाहिँ हामी कृषिका मान्छेलाई अलिक गाह्रो लाग्ने कुरा भनेको के हो? अस्ति पनि मैले यस्तै टाइपको नम्बर राखिदिएको थिएँ तपाईँलाई मिसिङ नम्बर भनेर होइन। ल ल यतै हुनुहुन्छ राजनजी? ल ठिक छ। ल हो, अब यसको चाहिँ मिसिङ नम्बर पत्ता लगाउनुहोस् भन्छ। Fill the missing number 4, 10, 22, 46 dot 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 भन्यो है, डट डट भन्यो। ल यतै हुनुहुन्छ, ल ठिक छ। हो, अब चाहिँ तपाईँको 56 हो कि 66 हो कि 76 हो कि 94। अब आइक्यू भन्दा के बुझ्न पर्यो भन्दाखेरि आइक्यूमा हामीले प्याटर्न चाहिँ बुझ्न पर्यो है, प्याटर्न चाहिँ बुझ्नु पर्यो, कसरी कसरी गइरहेछ भनेर प्याटर्न चाहिँ बुझ्नु पर्यो। अब यसो हेर्दा हामीलाई के देखिन्छ भने जस्तै 4 र 10 को बिचको फरक हेऱ्यौँ, जस्तै 10 माइनस 4 गरिदिउँ के होला, 10 माइनस 4 गर्दा 6 देखिन्छ होइन। त्यसै गरी फेरि अब 22 माइनस तपाईँको 10 गरिदिनुहोस् के देखिएला, 22 माइनस 10 गर्दा के देखिएला, 12 को फरक देखिएला। त्यसपछि आएर चाहिँ हेरौँ त 46 देख्नुहुन्छ, 46 माइनस 22 गरिदिनुहोस् के देख्नुहुन्छ, 24 देख्नुहुन्छ। र यतिलाई हामीले अध्ययन गर्दा के देखिन्छ भन्दाखेरि यहाँ 6 आयो, 6 आयो, 6 फेरि के हो इन्टु 2 गर्दा 12 आयो, अनि 12बाट फेरि इन्टु 2 गर्दा 24 आउँछ भनेपछि अर्कोचोटि के हो 24 दुना 48 हुन्छ भन्ने हो नि।
यो यता पछाडिको बढ्ने भाग है हो। त्यो भावना अब 46मा हामीले कति घटाउने होला त भन्ने सन्दर्भमा पहिला हामीले के निकाल्न पर्यो, यो 24 इन्टु 2 निकाल्न पर्यो। 24 इन्टु 2 गर्नु पर्यो। 24 दुना के हुन्छ, 48 भयो। यसको दुईटाको ग्याप है, अथवा यस यता साइडतिर आउने नेक्स्ट उसको चाहिँ के रहेछ, यो नेक्स्टको चाहिँ ग्याप चाहिँ के रहेछ, यो 24 दुना 48 रहेछ। अब यता चाहिँ के हुनु पर्यो, हामी चाहिँ के छ, 46 छ भनेपछि अब 24 र के अरे 46 र 48 जोड्नु पर्यो। 46 प्लस 48 जोड्नु पर्यो। 46 प्लस 48 जोड्दा के हुन्छ, कति आउँदो रहेछ, 94। अब दुईटाको डिफ्रेन्स कति आयो, 48 हैन हो। यो चाहिँ बुझ्नु। अब 94 माइनस तपाईँको 46 गर्नु भने कति आउँदो रहेछ, गर्नुभयो भने 48 है त हो। यो हिसाबले चाहिँ हामीले जान्नु पर्यो, यो हिसाबले बुझ्नु। मल्टिप्लाई बाई प्रत्येक पछाडिकोमा चाहिँ मल्टिप्लाई बाई 2 गइरहेछ। 6 को 6 इन्टु 2 12 भयो, 12 दुना 24, 24 दुना 48, यो हिसाबले गइरहेको रहेछ। भनेपछि नम्बर कुन रहेछ, 94 यसको चाहिँ नम्बर रहेछ भनेर चाहिँ हामीले के गर्नु पर्यो, बुझ्न पर्यो, जान्न पर्यो है त। ल कुरा बुझ्यो साथी? ल यो हिसाबले गइरहेको छ, यो चाहिँ सजिलो छ है, एकदम इजी। अब अहिले त इजी लाग्छ साथी, अब इक्जाममा चाहिँ यस्तै सजिलो आइदियोस् मेरो पनि कामना है, तपाईँलाई यस्तै सजिलो नै आउँछ हैन, आओस् पनि है। त्यो भावना हामीले यसरी चाहिँ हामीले जान्न पर्यो है त। ल इक्जामको त्यो क्वेसनमा चाहिँ यसो रफ गर्नु र क्वेसन पेपरको यसो साइडमा चाहिँ रफ गर्नु, त्यही पेपरमा यसो लेख्न पाइयो है त। ल कुरा बुझियो, यसको कुरा बुझियो। अब हामी नेक्स्टमा जाउँ हुन्छ। ल अब तपाईँले यस्तो ठ्याक्कै मैले भनेको मात्रै पनि त्यही मेथडबाट जानुपर्छ भन्ने मात्रै पनि होइन, तपाईँले आफ्नो हिसाबले प्याटर्न पत्ता लगाउने हो है। तपाईँले प्याटर्न पत्ता लगाउने, जुन प्याटर्नले पत्ता लगाउँछ नि एन्सर चाहिँ मिल्छ है त। प्याटर्न खोज्ने हो, एउटा ढङ्गमा त धेरै ढङ्गले गर्न सकिन्छ। आइक्यू भनेकै त्यही हो है, आइक्यू भनेकै त्यही हो, कुनै एउटाले मात्रै गर्नुपर्छ भन्ने छैन। जस्तै अब यहाँ फिल the missing number दोस्रो क्वेसन है, 1, 6, 13, 22, dot dot 46 भनेर राखिदियो। अब यो मध्येमा कुन मिल्छ होला त है, यो मध्येमा कुन मिल्छ होला त? ल भन्नुहोस् त। अब 32 मिल्छ कि 33 मिल्छ कि 10 मिल्छ कि ए 40 मिल्छ कि 43 मिल्छ हो। यसको पनि प्याटर्न हेर्दै जाने हो। जस्तै 1 छ, एकलाई केही गर्नु परेन, 1 छ एकलाई केही गर्नु परेन। अब 1 र यसको बिचमा 6 को बिचमा फरक के होला? 1 र 6 को बिचमा फरक के छ? 5 को फरक छ। भनेपछि अब 1 र बिचको फरकमा के छ? 5 को फरक छ। अब हामीले के गर्छौँ, जस्तै मानिलिनुहोस् यहाँ चाहिँ त 1 भयो, 1 प्लस 5 जोड्नुहोस्, 1 प्लस 5 जोड्दा कति भयो? 6 भयो, मानिलिनुहोस् 6 भयो। अब यो 1 को ठाउँमा हामीले के जोडिदियौँ, हामीले के राख्यौँ? 6 राखिदियौँ। अब यताको यहाँ चाहिँ के आयो, यहाँ 1 भएर 1 राख्यो, यता 5 को ठाउँमा के गर्यो हामीले 6 लेख्यौँ। 6 प्लस 6 प्लस कति गर्दा 13 होला त? 6 प्लस 7 गर्दा के हुन्छ? 13 हुने भयो, 6 7 13 भयो हो। 6 प्लस 7 गर्दा के भयो? 13 भयो। अब मान्नुहोस् यसै गरेर अब यहाँ चाहिँ 13 आयो, 13 प्लस यहाँ चाहिँ 7 गर्नुभएको थियो। अब 7मा कति जोड्दा आउँछ त? 7मा 9 जोड्दा के आउँछ? 7मा 9 जोड्दा के आउने हो? 22 हुने भयो। र यसो हेर्दा के देखिन्छ भन्दाखेरि यता जे छ यो नम्बर राख्ने अनि पछाडि जुन आउँछ त्यसमा हामीले अड नम्बर चाहिँ 2 को डिफ्रेन्समा बढ्दै गएको, अड नम्बर चाहिँ 2 को डिफ्रेन्समा बढ्दै गएको छ नि। यहाँ 5 भयो, 7 भयो, त्यसपछि 9 भयो। अब पालो के हो? 11 को पालो हो नि। अब के आयो? 11 को पालो। अब 22 प्लस 11 गर्नुहोस्, 22 प्लस 11 गर्दा कति भयो? 33 होइन। अब यहाँ फेरि अब 33 भयो। अब मिलाउनु फेरि 33 प्लस 11मा के गर्नु पर्यो? प्लस चाहिँ 13 जोड्नु, 11 पछि 13 हो नि, हो गर्दाखेरि 46 आउँछ कि आउँदैन? हो, यसरी हामी जानु पर्यो। यसरी यो प्याटर्न फलो गरेको छ यसले, त्यो प्याटर्न चाहिँ हामीले पत्ता लगाउँदै जानु पर्यो। हो, अड नम्बरमा 2 को फरकलाई चाहिँ के गर्दा बढ्दै गइरहेछ यसरी जोडेको नम्बरमा है, जोडेको सङ्ख्यामा है, जोडेको सङ्ख्यामा, जोडेर आएको सङ्ख्यामा अड नम्बरको यो प्याटर्नमा चाहिँ यसरी बढ्दै गएको छ। यस्तो प्याटर्न चाहिँ हामीले फलो गर्नु पर्यो, यस्तो चाहिँ हामीले जान्नु पर्यो। यो जानिसक्यो, यसको एन्सर के आयो? 33 यसको चाहिँ एन्सर रहेछ, बी यसको राइट एन्सर। ठिक छ साथीहरू, कुरा क्लियर छ, बुझिया छ? ल नेक्स्टमा जाउँ। ल क्लियर, नेक्स्टमा जाउँ है त। ल ल find out the wrong number, यो मध्येको रङ नम्बर कुन हो पत्ता लगाउनुहोस् भन्यो। 55, 48, 49, 28, 17 है, 17। अब यसमा त कुन चाहिँ मिलेको छैन। अब यसको पनि हामीले के गर्नु पर्यो?
प्याटर्न चाहिँ पत्ता लगाउनु पर्यो, कसको सही प्याटर्न छ भनेर है, कसको सही प्याटर्न छ भनेर फलो गर्नु पर्यो। जस्तै यसमा मैले धेरै सजिलो क्वेसनै राखेको छु तपाईँलाई। जस्तै हामीले यो 55 छ नि, 55 माइनस 48 गऱ्यो भने के होला? 55 माइनस 48 गऱ्यो भने के आयो? 7 को फरक आउला। अब मान्नुहोस्, फेरि मानिलिनुहोस् 39 छ, 39 माइनस अथवा चाहिँ तपाईँको यहाँ के छ 48, 48 माइनस के गर्नुहोस् 39 गर्नुहुन्छ, 48 माइनस 39 गर्नुहुन्छ। 48 माइनस 39 गर्दा के आउला? 9 देखिन्छ। अनि आएर फेरि अब 28 छ है, के अरे अब 39, 39 माइनस के गर्नु पर्यो? 28 हेर्नुहोस् के देखिन्छ, गर्दा यसको के आउँछ डिफ्रेन्स? 11 आयो होइन, 11 आयो। अब त्यसपछि अब यहाँ जुन चाहिँ 28 आएको छ, अब 28 माइनस 17 गर्नु पर्यो। 28 माइनस 17 गर्दा के आउँछ? 28 माइनस 17 गर्दा के आयो? 11 आयो। अब आउनु पर्ने के थियो है, के आउनु पर्ने के थियो भन्दाखेरि आउनु पर्ने के थियो? 28 प्लस के आउनु पर्थ्यो है, 28 प्लस के आउनु पर्थ्यो? अब यहाँ चाहिँ 7 9 11 भएको छ नि, अब 11 पछि के आउँछ? 13 हुनु पर्थ्यो। 7बाट के भयो? 2 बढ्दै गयो, 9 गयो, 9बाट 2 गयो, यहाँ गयो, यहाँ चाहिँ के आउनु पर्थ्यो? 13 आउनु पर्थ्यो। तर यहाँ 13 आयो आएन। अब यहाँ चाहिँ यदि 15 भएको भए के हुन्थ्यो? सरी यहाँ माइनस गर्ने हो, यहाँ 15 भएको भए के हुन्थ्यो? 15 भएको भए 13 हुन्थ्यो र यो चाहिँ मिल्थ्यो, यो प्याटर्न मिल्थ्यो। तर यहाँ के भयो? 15 ठाउँमा के भयो? 17 आइदियो भनेपछि कुन चाहिँ नमिलेको रहेछ? 17 चाहिँ नमिलेको रहेछ है। एन्सर चाहिँ के हुने भयो यसको चाहिँ? एन्सर चाहिँ डी है त। यो हिसाबले चाहिँ यसको एन्सर चाहिँ डी आउँछ। 17लाई कुनैले डिभाइड जाँदैन। ल यो चाहिँ विभिन्न तरिकाले हो है, विभिन्न तरिकाले गर्न सकिन्छ। मैले तपाईँलाई यो तरिका चाहिँ सिकाएँ है त। ल है, यसको प्याटर्न चाहिँ किनभने सबै प्याटर्नमा मिल्नु पर्यो कि, सबैमा मिल्नु पर्यो, त्यसरी हामीले मिलाउने हो है। अब नेक्स्टमा जाउँ, अर्को पनि सजिलो छ। ल अब यसमा चाहिँ नमिल्ने कुन हो रे? ल यसमा नमिल्ने को हो? ल भन्नुहोस् त, यसमा चाहिँ कुन चाहिँ मिलेन? ल भन्नुहोस् त। हो अब 3 7 16 35 74 52 312 हैन हो। यसको पनि प्याटर्न फलो गर्ने, यसको पनि प्याटर्न फलो गर्नु पर्यो, कुन चाहिँ नमिल्ने भन्ने है। अब जस्तै यहाँ पनि सिम्पल है, सिम्पली एन्सर गर्दै जाने हो कि गर्दै जाने। जस्तै अब 3 छ, ल माने 3 छ, 3लाई केही गर्नु परेन, नेक्स्टमा जाउँ। तर अब 3 इन्टु 2 है, 3 इन्टु 2 प्लस 1 3 दुना 6, 1 गर्दा कति भयो? 7 भयो हो। अब 7 छ, हेर्नु 7 इन्टु 2, यसको फलो यस्तो फलो छ कि 7 इन्टु 2 14, 14 प्लस कति गर्नु पर्यो? 14 प्लस पहिले यहाँ 1 जोडियो, अब 2 जोड्नुहोस्, 14 प्लस 2 गर्दा कति भयो? 16 भयो। अब हेर्नुहोस् है, 16 छ, 16 इन्टु 2, 16 दुना 32, 32 प्लस 3 गर्दा कति भयो? 35 भयो। हो यस्तो प्याटर्नले यसरी गइरहेछ, यो गइरहेछ। अब अगाडि बढ्दिउँ, 35 इन्टु 2 गर्नुहोस्, 35 इन्टु 2 अनि प्लस चाहिँ के भयो? यहाँ 3 छ, 3को ठाउँमा कति जोड्नु पर्यो? 4 जोड्नु पर्यो। 35 दुना 70, 70 प्लस चाहिँ तपाईँको 4 गर्दा कति भयो? 74 भयो। अब हेर्नुहोस् 74, 74 इन्टु 2 है, 74 इन्टु 2 प्लस कति जोड्नु पर्यो? 5 जोड्नु पर्यो। अब कति हुन्छ? 74 इन्टु 2 प्लस 5 जोड्दाखेरि के हुने भयो? 153 हुने भयो। अब 153 इन्टु 2 प्लस चाहिँ 6 जोड्नु पर्यो, गर्दा कति भयो? 312 भयो। तर यहाँ चाहिँ नमिल्ने के छ? अब यहाँ चाहिँ 153 हुने ठाउँमा के छ? 152 छ। अब के चाहिँ नमिलेको रहेछ भन्दाखेरि 152 भन्ने चाहिँ डी चाहिँ नमिलेको रहेछ। ठिक छ, कुरा बुझ्यो हो। यस्तो प्याटर्नले यो प्याटर्न यसले चाहिँ फलो गरेको छ, यो प्याटर्न यसको चाहिँ फलो भएको छ। क्लियर छ साथीहरू? ल हो, यो हिसाबले हामीले बुझ्न पर्यो, यो हिसाबले चाहिँ मिलाउनु पर्यो। चारवटा मिल्यो हैन, चारवटा। यो मिसिङ नम्बर एउटा क्वेसन चाहिँ आउँछ है, मिसिङ नम्बरको एउटा क्वेसन चाहिँ तपाईँलाई स्योर आउँछ र यस्तै सिम्पल सजिलोवाला आउँछ। यस्तो यस्तो टाइपले चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। अब धेरै कुरा त फेरि आइक्यू सरले नै पढाउनुहुन्छ, मैले आइक्यू पढाउने पनि होइन, तर तपाईँलाई मैले आफूले जानेको नलेज चाहिँ सेयर मात्रै गरेको है, सेयर मात्रै गरेको। ल अब यहाँ अर्को क्वेसन छ, 400को 40% को 40% को 40% कति हुन्छ? यसमा केही थिएन, सिम्पल के हो भन्दा 400को 40% गर्नुहोस्, 400को 40% कति हुन्छ? 40% भनेको डिभाइड बाई 100 के, डिभाइड बाई 100 इक्वल टु गर्नुहोस् कति हुन्छ? 160 हुन्छ हो।
अब यो 160 को फेरि 160 को 40% गर्नुहोस् भनेको कि 160 को 40% गर्नुहोस्, कति आउँछ? 64 आउँछ हैन। अब यो 64 को फेरि के गर्नुहोस्, 40% भन्छ, 40 भने डिभाइड बाई 100 गर्नुहोस्, कति आउँछ? हो कति आउँछ? 25.6 आउँछ। यही कुरा सोधेको तपाईँलाई है, सिम्पल यही कुरा सोधेको। मिल्यो सबैको है, सबैको मिल्यो, सजिलो छ नि। यस्तो क्वेसन पनि आउँछन्, सजिलो क्वेसन पनि आउँछन् है। ल यो पनि हामीले मिलायौँ है, यो पनि हामीले मिलायौँ, ठिक छ। अनलाइनको साथीहरू सबैले मिलाउनु भएको छ? खै साथीहरू ल एन्सर कमेन्टै गर्नु छोड्नु भयो त। ल तिलक आचार्यजी, अम्बिका खनाल, ल सबले मिलाउनुहोस् है। मिल्यो मिल्यो मिल्यो, ठिक छ, ल मिल्यो। अब नेक्स्टमा जाउँ। ल अब यहाँ हेरौँ, यो पनि सजिलो क्वेसन छ, यसमा एउटा गल्ती गर्ने चान्सेस चाहिँ छ है। एउटा चाहिँ कुनबाट कुनको बेसिसमा गर्ने भन्ने चाहिँ हो, कुनबाट गर्ने भन्ने चाहिँ नजानेर बिग्रिन्छ है। ल एउटा विद्यालयमा विद्यार्थी सङ्ख्या 560 छ, 560बाट बढेर कति भयो? 581 पुग्छ भने कति प्रतिशतले विद्यार्थी सङ्ख्या वृद्धि हुन्छ, कति वृद्धि हुन्छ? अब यो चाहिँ सङ्ख्या कति पर्सेन्टले वृद्धि हुन्छ भनेको। र धेरै साथीले के चाहिँ कन्फ्युज हुनुहुन्छ भने सुरुको स्टार्टिङबाट 560बाट भन्ने कुरा बिर्सिनुहुन्छ कि 560बाट कहाँ पुग्यो? 581 पुग्यो है, पुग्यो। कहाँबाट कहाँ पुग्यो? 560बाट 581 पुग्यो भने कतिको फरक भयो भन्दा दुईटाको घटाउनु पर्यो। 581 माइनस 560 गर्नु पर्यो। गर्दा कति आयो? अङ्ग्रेजी नेपाली भए चाहिँ गर्दा कति आयो? 21 आयो हो। अब यो 21 चाहिँ कति पर्सेन्ट हो भनेको के, यो 21 चाहिँ कति पर्सेन्ट हो भन्ने कुरा हो। अब यहाँ चाहिँ पर्सेन्टेज PERCENTAGE, अब पर्सेन्टेज निकाल्ने क्रममा माथि 21 राख्ने त भन्ने बुझ्नुहुन्छ, तर हामीले यहाँ तल के बिगार्छौँ भने कहाँबाट कहाँ पुग्यो भन्ने कुरामा चाहिँ पुगेको कुराबाट लिइदिन्छौँ के, पुगेको कुराबाट कहिले पनि लिने होइन है। जहिले पनि चेन्ज भनेको बेसबाट है, सुरुकोबाट, बाट भन्ने कुरा सम्झिन परेको बाट है। 560बाट कति पुग्यो? 581 पुग्यो भने चाहिँ बाट भन्ने जहाँ आउँछ नि हो त्यसलाई हामीले तल राख्नु पर्यो, त्यसलाई तल राख्नु पर्यो। इन्टु 100 गरिदिनुहोस्, इन्टु 100 गरिदिनुहोस्, कति आउँछ अब? 3.75 है, 3.75। यही हो कुरा है त। यहाँ धेरैले यो कुरा चाहिँ बिगारेर के गर्नुहुन्छ, यो बाट भन्ने कुरा चाहिँ नगरेर 581बाट गर्नुहुन्छ अनि कुरो अर्कै आउँछ है त। जहिले पनि बेसबाट जुन सुरुमा दिएको हुन्छ बाट भन्ने हुन्छ नि हो, त्यसलाई बेस मानेर हामीले पर्सेन्टेज निकाल्नु पर्छ। ठिक छ साथी, कुरो क्लियर छ है। यो बाट भन्ने कुरा सम्झिनु पर्यो, बाटोबाट पुग्यो भन्ने कुरा। ल अगाडि बढौँ, यो पनि सजिलो छ। ल ल अब यहाँ हेरौँ, अब अर्को क्वेसन। अब यो क्वेसन मिलाउनु कतिजना हुनुहुन्छ? यसको पनि एकदम बेसिक कुरा मात्रै ध्यान दिए पुग्छ, बेसिक कुरा मात्रै ध्यान दिए पुग्छ। यसको के के भनेको छ भन्ने कुरा बुझौँ। जस्तै ए बी र सी को औसत उमेर, ए बी र सी को औसत उमेर कति छ? 45 वर्ष छ। अब यहाँ हेर्नुहोस् है, एभरेज भनेको के हो? एभरेज भनेको के हो? तिनटाको जोडेर भाग गर्ने हो नि त है। A plus A plus B plus C यो जोडिन्छ, यो डिभाइडेड बाई 3 गर्नुभयो भने, यो डिभाइडेड बाई 3 गर्नुभयो भने कति आउँछ? 45 आउँछ भने हो कि होइन? पहिलो कुरा यो कुरा बुझ्नुहोस् है, है यो कुरा हो कि होइन? हो होइन भनेको तिनटाको एभरेज लिने भनेको के? डिभाइड बाई 3 गर्दा कति आउँछ? 45 आउँछ है। 45 आउँछ भने, 45 आउँछ भने यदि तिनटाको सम तिनटैले जोडेको भए कति हुन्थ्यो त भन्दाखेरि तिनटाको त्यसो भए कति हो त भन्दाखेरि 45 इन्टु 3 गर्दा कति हुन्छ? 135। यदि तिनैजनाको उमेर जोड्यो भने कति हुन्छ? 135 हुन्छ कि हुँदैन? यो कुरा बुझ्न पहिलो स्टेप यो बुझ्नु भएको छ कि नै? A plus B plus C divided by 3 equal to 45 हो भने total A plus B plus C into यो 3 चाहिँ उता मल्टिप्लाई गर्दा के भयो? 45 त्यहाँ के भयो? 135। यो कुरा क्लियर छ, यो बुझियो। ल त्यसपछि अब अर्को बुझौँ। अब यदि ए र बी को औसत भनेको ए प्लस है, A plus B divided by 2 equal to कति भनिएको छ? 40 भनिएको छ। अब भनेपछि यसको टोटल सम कति छ? अब ए प्लस बी को सम कति रहेछ त भनेको 40 दुना 80, 40 इन्टु यदि दुईटालाई जोडे पनि के हुन्छ? यदि दुईटाको उमेर जोडे पनि कति हुने भयो?
80 हुने भयो। हो, यहाँसम्म पनि क्लियर छ, यहाँसम्म क्लियर छ। अब बी र सी को B plus C divide by 2। अब बी र सी को औसत हेऱ्यो भने फेरि कति छ? 43 छ, 43 छ है। 43 छ भनेपछि अब बी र सीलाई जोड्दा कति हुने भयो? बी र सीलाई जोड्दा 43 इन्टु 2 गर्दा के हुने भयो? यसको चाहिँ 86 हुने भयो। यहाँसम्म यति निकालेको बुझ्नु भएको छ कि नै? यो निकालेसम्म बुझ्नु भएको छ कि नै? सबै साथीले कमेन्ट गर्नु, बुझ्नु भएको छ कि नै यहाँसम्मको? A plus B plus C divide by 3 equal to 45। तिनटाको के भयो? तिनटाको उमेर जोड्दा के भयो? 45 इन्टु 3 गर्ने हो, 135 होइन। A plus B divide by 2, किन औसत लिएको हो नि, औसत लिएको हो नि, 40 भयो। औसत 40 छ भने यदि ए प्लस बी गर्दा के हुन्छ? 40 इन्टु 2 गर्दा 80 हुन्छ। यहाँसम्म क्लियर छ। अब बीको उमेर कति होला भनेर सोध्यो। यदि त्यसो हो भने बीको उमेर कति होला भनेर अब सिधै तपाईँले के लेख्न सक्नुहुन्छ? A plus B, B plus C, C equal to 135 भनेर लेख्न सक्नुहुन्छ कि नै? है, 135 लेख्न सकियो। अब बी प्लस है, अब यहाँ B plus C, B plus C है, बी प्लस सी लेख्न सक्नुभयो। त्यसपछि अब प्लस हामीले के दिएछ फेरि B plus C equal to भनेर हामीले गर्न सकिएन है। जस्तै यहाँ सेपरेट गरिदिन्छ थोरै कन्फ्युज नहोला भनेर। यो जोडेर लेख्न सक्छौँ कि नै? एकैछिन एउटा मिस्टेक भएको छ त्यहाँ, मैले थाहा पाइसकेँ। हो, यहाँ ए प्लस बी है। ल, यदि A plus B plus B plus C यो त दिएको छ नि हामीले, सकिन्छ नि यो गर्न। अब ए प्लस बी भनेको कति हो? ए प्लस बी भनेको कति हो? 80 हो कि होइन? हो। प्लस बी प्लस सी भनेको कति हो? 86 हो कि होइन? हो। यो दुईटा हो नि, हो। अब यसरी जोड्दाखेरि के भयो? यो बी चाहिँ दुईचोटि जोडिएको छ कि छैन? यसो हेर्नुहोस् त, यहाँ ए भयो प्लस चाहिँ 2 बी भयो है, 2 बी भयो प्लस सी इक्वल टु कति भयो? तपाईँ 8 दुना 16, 166। यो कुरा हो कि होइन? हो। यो कुरा हुन्छ कि हुँदैन? 166 हुन्छ। यो बुझ्नु भएको छ कि नै? भनेको यहाँ चाहिँ के छ? बीलाई दुईचोटि जोडिएको छ कि छैन? अब बीलाई दुईचोटि जोडिएको छ भने A plus B plus C भनेको 135 अनि A plus 2 B plus C भनेको 166 भने चाहिँ एउटा बढी बी छ कि छैन? हो, एउटा बढी बी छ भने माइनस अब A plus B plus C वाला घटाइ 135 घटाइदिएपछि कति आउँछ? 31 वर्ष आइगयो होइन? भनेको एउटा बीको बढी कति रहेछ भन्दाखेरि तपाईँको के रहेछ? 31 वर्ष रहेछ। कुरा बुझ्यो? यो कुरा हो यसको। ल, एन्सर मिल्यो, कुरा बुझ्यो? ल, नबुझ्यो कोही हुनुहुन्छ? ल भन्नुहोस्। बुझेको जति सबले यस भन्नुहोस् त, कमेन्टमा पनि यस भन्नुहोस् सब साथीहरूले। ल ल ल ल, सब साथीले बुझ्नु भएको छ। ल, अब अगाडि बढौँ है। ल ल ल, नबुझेको साथीले फेरि एकचोटि हेर्नुहोस् है। A plus B plus C divided by यसको A plus B plus C तिनटाको औसत निकाल्ने भनेको के हो है? औसत निकाल्ने भनेको के हो? औसत निकाल्ने भनेको A plus B plus C divided 3 गरे चाहिँ एभरेज भनेर निस्किन्छ नि, हो त्यो लेखेको 45। त्यसपछि अब यदि तिनटैलाई जोड्यो भने के हुन्छ? 45 इन्टु 3 गर्दाखेरि A plus B plus C 135 हुन्छ कि हुँदैन? त्यो कुरा भनेको बी प्लस ए प्लस बीको कुरा पनि लेख्दिएँ, बी प्लस सीको पनि लेखिदिएँ। अब ए प्लस बी प्लस सी गर्दा 135 हुन्छ भने A plus 2 B plus C equal to 166 हुन्छ भने योबाट चाहिँ के गर्यो? A plus B plus C घटाइदिएपछि के आउँछ? एउटा बी बढी भएको थियो, त्यही बीको आउने भयो नि, हो त्यही बी बढीको निकालेको। ठिक छ। ल, नबुझेकोलाई अब फेरि के गर्ने, एकचोटि फेरि यो चाहिँ तपाईँको क्लास चाहिँ के गर्ने, फेरि रिभाइज गरेर हेर्ने। त्यतिले बुझ्नु भएन भने के हुन्छ, फेरि मसँग सम्पर्क गर्ने है त, अनि म क्लियर बनाइदिन्छु। ल, अब अर्को बुझौँ। हो, अब इक्जाममा सर्टकट विधि खोज्ने मान्छेले साथीहरूले हाम्रो आइक्यूको सरबाट यो कुरा खोज्ने होइन। म आइक्यूको पर्फेक्ट टिचर होइन, मैले तपाईँलाई यसको प्याटर्न मैले भनिदिएको, मैले यसको प्याटर्न यसरी निकाल्न सकिन्छ भनेर भनेको है। म आइक्यूको पर्फेक्ट टिचर चाहिँ होइन है क्लियरली, तर मैले तपाईँलाई क्वेसनको एन्सर चाहिँ दिन सक्छु है, त्यो मेरो लजिकले है, त्यो कुरा है त प्रितमजी। ल, अब जस्तै 10 वर्ष अघि पीको उमेर क्यूको उमेरको के थियो? आधा थियो भन्छ।
यदि तिनीहरूको अहिलेको उमेरको अनुपात 3:4 भए तिनीहरूको उमेरको योगफल कति हुन्छ? अब दुईटाको प्लस चाहिँ कति हुन्छ भनेर सोध्यो कि। ल भन्नुहोस् त। अब यसले के भन्यो भन्दाखेरि यदि 10 वर्ष अगाडि, 10 वर्ष अगाडि के थियो, अब अहिलेको उमेर के छ? मान्नुहोस् 3:2 चाहिँ के छ, 3:4 छ भनेपछि अहिलेको उमेरलाई मान्नुहोस् यदि 3x है, 3x is to के छ, 4x छ भन्ने बुझ्न पर्यो है, 4x छ भन्ने बुझ्न पर्यो। र तपाईँलाई क्वेसन के सोध्यो भन्दाखेरि 3x छ प्लस 4x छ इक्वल टु what भनेर सोध्यो। क्वेसन चाहिँ तपाईँलाई यो, यसको चाहिँ क्वेसन कति हुन्छ, सम कति हुन्छ भनेर सोध्यो, यसको योगफल कति हुन्छ भनेर सोध्यो। अब हामीलाई के दिएको छ भने पी र 10 वर्ष अघि पीको उमेर क्यूको उमेर भन्दा आधा थियो भने चाहिँ बराबर कस्तो कन्डिसनमा थियो भने 10 वर्ष अगाडि पी माइनस 10 वर्ष इक्वल टु क्यू माइनस 10 वर्ष डिभाइडेड बाई 2 भन्ने थियो भन्छ कि है, यो डिभाइडेड बाई 2 थियो भन्छ। पीको उमेर के थियो 10 वर्ष अगाडि माइनस 10मा पीको उमेर के थियो, क्यूको आधा थियो, क्यूको आधा थियो है, क्यूको आधा थियो भनेर यो भन्छ। अब अहिले पीको कति छ, 3x छ भनेको छौँ, 3x छ भनेको छौँ, अर्को चाहिँ 4x भनेको छ होइन, 3:4 को रेसियो भनेको छ नि हो। अब यसलाई 3x minus 10 equal to के छ तपाईँको, इक्वल टु 4x, 4x minus 10 divide by के छ 2। अब यसलाई सल्भ गर्नुहोस्, यसलाई सल्भ गर्दा के हुन्छ, यो 2 चाहिँ के आउँछ, यतातिर आउँछ, यो 2 यता डिभाइडमा छ, यता आउँदा के भयो मल्टिप्लाईमा आयो होइन, यो 2 यता आउँदा 3 2 चाहिँ के भयो 6x भयो, 6x minus 10 equal to कति भनेको छ 4x, 4x minus 10 भनेको छ। यसलाई सल्भ गर्दै जानु, सल्भ गर्दै जाँदा के आउँछ 2x equal to के आउँछ 10 आउँछ। अब x equal to कति आउँछ 5 आउँछ, x equal to 5 आउँछ। अब तपाईँले यहीँ राख्नुहोस्, अब 3x मा के हुन्छ 3x plus 4x निकाल्नु भनेको 3 मा के हुन्छ 3 इन्टु 5 प्लस 5 प्लस 4 इन्टु, मैले बुझ्न डिटेल गरिदिएँ, बुझ्न डिटेल गरेर इन्टु यो गर्दा कति भयो 3 पञ्चे 15, 15 प्लस 15 प्लस 4 चौको 20 भयो, 20 र 15 कति भयो 35, टोटल कति हुनुभयो 35 है, टोटल कति हुन्छ 35। यो कुरा अब कहाँ 6x minus 20 हुन्छ के हिसाब गर्नुभयो साथी? ए यहाँको ए यो यसो गर्नु नि त भइहाल्यो नि, ल 20, ल ठिक छ। ल यो यसरी चाहिँ हामीले जान्न पर्यो यो कुरो यसको है त। कुरो बुझ्यो, कुरो बुझ्न पर्यो के। ल एन्सर कति रहेछ 35। कुरा बुझ्यो साथी? ल अब यसमा नबुझ्ने कोही हुनुहुन्छ? हुनुहुन्न। यसमा नबुझ्ने कोही हुनुहुन्छ? हुनुहुन्न। ल अब नेक्स्टमा जाउँ है त। ल अब त्यो चाहिँ क्वेसन। ल अब हेर्नुहोस् त, 8 खेलाडी खेल्ने एउटा 70 मिनटको खेलमा 6 जना वैकल्पिक खेलाडी पनि खेल्छन् र यदि सबै खेलाडी र वैकल्पिक खेलाडीलाई मैदानमा समान समय खेल्छन् भने प्रत्येक खेलाडीले कति समय मैदानमा बस्छन् भनिदियो है, कति समय बस्छन् त? ल भन्नुहोस् त साथीहरू। अब यसमा हामीले के बुझ्न पर्यो भनेर पहिलो कुरा यसको बेसिक कुरा बुझ्नु पर्यो। बेसिक के हो भने 8 जना खेलाडीले खेल्छ, कति मिनट खेल्छन्? 70 मिनट भनेको 8 जनाले खेल्ने भनेको के हो? 70 मिनट हो। एक पटकमा 8 जना भन्दा बढीले खेल्न पाउँछन्? एक पटकमा 8 जना भन्दा बढीले खेल्न पाउँछन्? पाउँदैनन् भनेको कतिजनाले खेल्दो रहेछन्? 8 जना खेलाडीले खेल्ने रहेछन् भने चाहिँ एकजनाको भागमा कति मिनट पर्दो रहेछ? 70 मिनट पर्छ, 70 मिनट पर्ने छ। अब हो भनेपछि टोटल खेल कति मिनट हुँदो रहेछ त? सबैजनाले खेल्यो भने 8 इन्टु 70 560 मिनट है, एमआइएनयु। यदि सबै खेलाडीले खेल्ने खेलको अवधि जोड्यो भने कति मिनट टोटल खेल्न पाउँदो रहेछ त? 8 जना खेलाडीले तपाईँको 560 मिनट चाहिँ खेल्न पाउँदो रहेछन् हो, 560 मिनट पाउँदो रहेछन्। अब यहाँ के भन्यो, खेलमा 6 जना वैकल्पिक खेलाडी पनि खेल्छन् भनेको 6 जना एक्स्ट्रा खेलाडी बाहिर थिए, तिनले पनि खेल्छन् भनेको 8 जना मेन खेलाडी थिए प्लस चाहिँ 6 जना वैकल्पिक खेलाडीले पनि खेले भनेको अब कतिजनाले खेल्ने भयो टोटल? 14 जनाले गेम खेल्ने हो। 14 जनाले गेम खेले भने खेल्ने अवधि भनेको हाम्रो कति हो? 560 भन्दा बढी खेल्न सक्छन्? सक्दैनौँ। र चाहिँ सबै खेलाडीले बराबर खेल्छन् भने चाहिँ अब यसको किन 560 डिभाइडेड बाई 14 जना गर्दाखेरि कति आउने भयो?
यसको चाहिँ 40 मिनट चाहिँ के आउने भयो? खेल आउने भयो। एकजना खेलाडीले कति खेल्दो रहेछ? 40 मिनट चाहिँ खेल्न पाउँदैन, किनभने सबै वैकल्पिक खेलाडी पनि मैदान फिर्दाखेरि के हुन्छ? सबैले चाहिँ के गर्छन्? सम्मान अवधि है, सबैले के गर्छन्? इक्वल टाइम चाहिँ गेम खेल्ने भए भयो नि त। कुरो बुझियो नि? हो। अब यसको चाहिँ राइट एन्सर के रहेछ? सी यसको राइट एन्सर। क्वेसन नै बुझ्न गाह्रो भयो। अब आइक्यूको क्वेसन त यस्तै हो साथी है, आइक्यूको क्वेसनै यस्तै हो है। त्यही भएर त आइक्यू भने नि एक्स्ट्रा दिमाग लाउनु पर्यो नि। यो आई यो ठोक्नुहोस्, यो आई यो ठोक्नुहोस् भन्ने बानी लागेको मान्छेहरूलाई अनि यस्तो गर्दा त ज्वरो आउने भइहाल्यो नि साथी। त्यही भएर अलिक फराकिलो ढङ्गले के गर्नु पर्यो? जान्न पर्यो, बुझ्न पर्यो है त। ल, अब आइक्यूको फुल फर्म के हो? अब आइक्यू पढ्ने, आइक्यू ल सकियो है त। मैले एउटा क्वेसन चाहिँ मिस्टेक भएर छोडेको छु है, त्यो क्वेसन चाहिँ मिस्टेक छ, एन्सर चाहिँ 60 हो होइन, क्वेसन चाहिँ मिस्टेक छ, त्यो भएर छोडेको मैले है। त्यो एउटा क्वेसन चाहिँ मिस्टेक छ है। ल, यति भन्दै आजको क्लास चाहिँ मैले यहीँनिर इन्ड गरेँ र साथीहरूलाई आजको क्लास के लाग्यो, कस्तो लाग्यो है, साथीहरूले यसो प्रतिक्रिया दिन पर्यो है। र यसले गर्दा तपाईँले प्रतिक्रिया दिएपछि आगामी दिनमा फेरि मलाई अर्कोचोटि क्लास लिन पनि एकदमै जाँगर लाग्छ है, आइक्यू कुरा पनि एकदम बुझाउन मन लाग्छ है। हो ल, ल्यान्ड ग्रान्ट भनेको के हो भने ल ठिक छ, ल्यान्ड ग्रान्ट भनेको के हो भन्दाखेरि हेर्नुहोस् सक्सेसजी, ल यहाँ व्हाइट बोर्ड सेयर हुन्छ कि हुँदैन? ल बेस्ट छ, ल ठिक छ। ल यो के के अलि यसो मेसो मिलेन, ठिक छ। अब जस्तै म तपाईँलाई भने, जस्तै ल्यान्ड ग्रान्ट भन्यो भने के हुन्छ भन्दाखेरि कृषिमा काम गर्ने क्रममा रिसर्च, एक्सटेन्सन र टिचिङ यो तिनवटा कुरा चाहिँ एक अर्कामा इन्टर रिलेटेड हुन्छ, इन्टर रिलेटेड हुन्छ। त्यही सन्दर्भमा पहिलो कुरा चाहिँ कुनै पनि विषय पढाउनुको लागि हामीले के गर्नु पर्यो? पहिलो चाहिँ अध्ययन गर्नु पर्यो है, रिसर्च गर्नु पर्यो र रिसर्चबाट उत्पादन भएको कुराहरू हामीले के गर्नु पर्यो? त्यसलाई ट्रान्सफर गर्नलाई पढाउनु पर्यो, टिचिङ गर्नु पर्यो र त्यसपछि टिचिङ गरिसकेपछि ती टिचिङ गरेका विद्यार्थीहरूले के गर्नु पर्यो? लगेर फिल्डमा एक्सटेन्सन गर्नु पर्यो है। हो यो तिनटै कुरा है, तिनटै कुरा रिसर्च पनि गर्ने, टिचिङ पनि गर्ने र एक्सटेन्सन पनि गर्ने कामहरू हुन्छ नि, हो त्यो एउटै निकायबाट गर्नुपर्छ र एउटै छाताबाट गर्नुपर्छ भन्ने जुन कुरा छ नि, त्यो एउटै छाताबाट गर्नुपर्छ भन्ने कुरा छ। हो त्यसलाई नै हामीले के भन्छौँ? ल्यान्ड ग्रान्ट सिस्टम भन्छौँ। त्यसलाई नै हामीले के भन्छौँ? ल्यान्ड ग्रान्ट सिस्टम भनिन्छ। तिनटै निकाय है, रिसर्चको कुरा पनि गर्ने र त्यसपछि आएर टिचिङ पनि गराउने र त्यसपछि आएर एक्सटेन्सन पनि गर्ने, त्यो तिनटै निकायको काम एउटैबाट गर्ने सिस्टमलाई हामीले के भन्छौँ? ल्यान्ड ग्रान्ट सिस्टम भन्छौँ है, ल्यान्ड ग्रान्ट सिस्टम भनिन्छ त्यो कुरा है। र एएफयु चाहिँ त्यही अन्तर्गत चाहिँ बनेको है। बाहिर इन्डियातिर युनिभर्सिटी हेर्नुभयो भने पन्तनगर युनिभर्सिटी लगायत चाहिँ अरू धेरै युनिभर्सिटीहरू हेर्नुभयो भने, युएसमा भएको युनिभर्सिटी हेर्नुभयो भने त्यहाँ रिसर्च पनि हुन्छ र सँगसँगै टिचिङको काम पनि गराउँछौँ र त्यसपछि हाम्रो एक्सटेन्सनको काम पनि हुन्छ, तिनटै काम चाहिँ हुन्छ है त। ल, र हाम्रो पहिले पहिले बनेको आइएसहरू यिनी के थियो भन्दाखेरि तपाईँको रिसर्च र टिचिङको मात्रै काम थियो, एक्सटेन्सनको काम गर्ने थिएन। त्यो भएर त्यो एक्सटेन्सनको काम ल्याकिङ भयो भनेर हामीले के गरियो, त्यसलाई हामीले गएर चाहिँ तपाईँको अहिले चाहिँ एक्सटेन्सन पनि जोडेर एएफयु चाहिँ बनाएको है त। ल ठिक छ साथीहरू, ल सबै साथीहरूलाई धन्यवाद। ल आजको क्लास एकदम कस्तो लाग्यो, के लाग्यो, अब फिडब्याक धेरैले राम्रो भनेर भन्नुभएकै छ। ल ठिक छ, ल ल है त। ल अब अर्को शनिबार फेरि, अर्को शनिबार पुनः हामी के गर्छौँ, पुनः यस्तै चाहिँ गण्डकी मोडलमै क्वेसन राख्छु मैले, अनि त्यसपछि हामी छलफल गरौँला। अब मलाई यो जिके र आइक्यूको पार्ट चाहिँ यस्तो हो, अब प्र्याक्टिसको कुरा हेर्नु साथी, नजान्ने भन्ने त होइन, प्र्याक्टिसको कुरा हो। जिके चाहिँ मेरो त्यति सब्जेक्ट अफ इन्ट्रेस्ट नभए हुनाले म जिकेतिर त्यति मेरो फोकस रहँदैन है। आइक्यूको चाहिँ मेरो फेरि पहिलेदेखि नै मेरो म्याथमा आइक्यूमा मेरो राम्रै भावनाले, मेरो अलिकति इन्ट्रेस्ट भावना तपाईँहरूलाई मैले आइक्यूको पार्ट पनि मैले केही गराउँछु है त। ल आइक्यूको क्लास चाहिँ सरहरूले नै गराउनुहुन्छ, तपाईँलाई क्वेसन एन्सर फिडब्याक चाहिँ मैले गराउँछु है त। हस् ल, यो रिटर्नको चाहिँ आज राखिएन है त।
ल रिटर्नमा यस्तो छ साथी, रिटर्नलाई हामीले के भनेर प्रयास गरियो भन्दाखेरि अहिले चाहिँ फर्स्ट पेपर र सेकेन्ड पेपरलाई एकदम एकै ठाउँ मिसाउँदाखेरि के देखिने भयो भन्दाखेरि फर्स्ट पेपर पनि राम्रो नहुने र सेकेन्ड पेपर पनि नराम्रो हुने सम्भावना देखियो। त्यो भयो भने अहिले चाहिँ फर्स्ट पेपरलाई फोकस गरौँ। फर्स्ट पेपर दिइसकेपछि हाम्रो के हुन्छ, सेकेन्ड पेपरलाई पनि हाम्रो एक महिनाको पिरियड हुन्छ, त्यो बेला फेरि फुल्ली सेकेन्ड पेपरमा मैले चाहिँ सेकेन्ड पेपरकै क्वेसन एन्सर फोकस गरौँला भनेर अहिले चाहिँ मैले फर्स्ट पेपरलाई मात्रै फोकस गरिरहेको छु है त साथीहरू। ल ल सबै साथीहरूलाई धन्यवाद। ल आजलाई छुट्यो, बिदा हुन्छु, हस् त है त। सबै साथीहरूलाई नमस्ते, धन्यवाद, हस् ल।
ओके ल, भोलि बिहानको जुन 5 बजेको आइक्यू क्लासमा जोडिनु होला। अनि जति पनि हामीलाई सोसल मिडियामा लाइभ हेरेर बस्नु भएको छ, तपाईँहरूको मैले धेरै कमेन्टहरू देखेको थिएँ। तपाईँहरूको कमेन्टको चाहिँ मैले सर्ट एन्सर दिन चाहेँ। ओके, मैले क्लास लिन के गर्नुपर्छ भन्नुभएको रहेछ है। जति पनि फेसबुकतिर लाइभ हेर्नु भएको छ तपाईँहरूले चाहिँ स्क्रिनमा दिएको जुन नम्बर छ 9857084807 है, अथवा अर्को 9801784819, यो नम्बरहरूमा कल गरेर हाम्रो कृषि, भेटनरी अनि स्वास्थ्य सेवा जुन गण्डकी प्रदेशले खुराएको प्राविधिक तर्फको यो तिनवटै को चाहिँ क्लास रनिङ भइरहेको छ है। यदि तपाईँहरू क्लास लिन इच्छुक हुनुहुन्छ, इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ दिएको नम्बरमा सम्पर्क गरेर क्लासको एडमिसन प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। ओके ल, आजलाई चाहिँ हामी अब यति नै गर्छौँ। अब हामी नेक्स्ट क्वेसन एन्सर सेसनको साथमा चाहिँ नेक्स्ट स्याटरडे ल र भोलि आइतबारबाट चाहिँ हाम्रो नियमित कक्षाहरू जुन आइक्यू, जिके अनि त्यस पछाडि कृषिको नियमित कक्षाहरूमा चाहिँ हामी जोडिनेछौँ। आजको लागि यति नै। शुभरात्रि सबैजनालाई।